डेरिभेसन, न्युमेरिकल, अरू के छ त भन त? अरू केही छ र पढ्नु पर्ने?
एमसिक्यू।
Definition.
MCQ नि अब न्युमेरिकल के भयो त नि, यो बाहेक अरू केही नै पढ्नु पर्दैन के होइन। अब यहाँ हेर है, यहाँ सुन ल, त्यो त उसमै आउँछ नि त, डेरिभेसनै आउँछ नि डेफिनेसन पनि।
मलाई थाहा छ।
ल गाइस यहाँ हेर ल, यसमा पनि हामी त्यसै गरी जान्छौँ क्या। यसमा पनि होइन अलि इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू नै म पढाउँछु, त्यस्तो पुरै गरेर अन्त्य डिटेलमा जाँदिनँ तिमीहरूलाई होइन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट भनिदिन्छु होइन, बुझ्छौ तिमीहरूलाई, टेन्सन नगरिकन पढ, बुझिन्छ है त। ल अब यसमा हेर ल, यसमा तिमीहरूले बुझ्ने भनेको यसबाट सबैभन्दा इम्पोर्टेन्ट म डेरिभेसन गराइहाल्छु, डेरिभेसन नि गराउँछु, न्युमेरिकल नि गराउँछु, गिभ रिजन नि हुन्छ होइन, आत्तिनु पर्दैन। पहिला सुरु बेसिक अनुसार जो बुझ्दै जाउँ नि त है। यहाँ हेर ल, यो टेबल सबैले याद हुनुपर्छ ल, यो टेबल सबैले याद हुनुपर्छ है। याद भएन भने तिमीलाई पाप लाग्छ है भाइ बहिनी, तिमीलाई पाप लाग्छ नि यो टेबल याद भएन भने। अब यहाँ हेर त ल, तिमीलाई सिम्पल होइन, यो कुरा थाहा नि त, हाम्रो जुन लिनियर मोसनमा के कुरा पढ्यो होइन, अनि त्यसको होइन रोटेसनमा के हुन्छ त्यो कुरा थाहा पाउनु पर्यो क्या होइन। यसबाट एउटा एक मार्क्स क्वेसन सोधिरहेको हुन्छ है, एनालोगी भनेर सोधिरहेको हुन्छ क्या। अब यो कुरा रिभिजन गरौँ होइन, ठ्याक्क अनि अगाडि बढौँ क्या। यहाँ हेर त, तिमीहरू के रहेछ भन्दाखेरि हामी अब लिनियर डिस्प्लेसमेन्टमा के, लिनियर डिस्प्लेसमेन्टमा हामी एस भन्थ्यो भने होइन, यहाँ उतापट्टि एस भन्थ्यो भने होइन, डिस्प्लेसमेन्ट भन्थ्यो भने हामी के भन्दो रहेछ भन्दा यहाँ पनि एङ्गुलर डिस्प्लेसमेन्ट भन्दो रहेछ, यसलाई एसको के हुँदो रहेछ, ठिटा हुँदो रहेछ क्या। अब यसरी बुझ्नु पऱ्यो है, यो यादै गर है। अब चाहिँ म्युट गर, म्युट गर। यहाँ हेर, तिम्रो लिनियर डिस्प्लेसमेन्ट एस भयो भने के हुँदो रहेछ भन्दाखेरि एङ्गुलर डिस्प्लेसमेन्ट के हुँदो रहेछ, ठिटा हुँदो रहेछ। यो सिम्पल कुरा भयो होइन। अनि तिम्रो लागि भेलोसिटी भनेको के हुँदो रहेछ है, यु र भी भयो भने त के हुँदो रहेछ, ओमेगा not र ओमेगा हुँदो रहेछ क्या। जस्तै हाम्रो लागि उतापट्टि लिनियर भेलोसिटीमा इनिसियल भेलोसिटी भनेको यु हुन्थ्यो भने फाइनल भेलोसिटी भी हुन्थ्यो नि त। भनिसकेपछि अब एङ्गुलरमा के आउने भयो, ओमेगा आउने भयो। भनिसकेपछि यहाँ के आउने भयो, युको ठाउँमा ओमेगा not आउने भयो, अनि भीको ठाउँमा के आउने भयो, ओमेगा आउने भयो क्या। यो ओमेगा not र ओमेगा आयो क्या, यो कुरा रहेछ। अनि एसिलरेसन उतापट्टि ए आएको थियो भने यता के आउँदो रहेछ, अल्फा आउँदो रहेछ क्या। उता ए आएको थियो भने यता के आउँदो रहेछ, अल्फा आउँदो रहेछ क्या। यो कुरा भयो होइन। अनि एकदम मोस्ट इम्पोर्टेन्ट होइन, उतापट्टि मास आउँथ्यो भने यता के आउँदो रहेछ भन्दाखेरि मोमेन्ट अफ इनर्सिया भन्ने कुरा आउँदो रहेछ, जसलाई हामी के भन्छौँ, आई भन्छौँ क्या, म भन्छौँ है, मोमेन्ट अफ इनर्सिया आउँदो रहेछ है। अनि हेर न, उतापट्टि लिनियर मोमेन्टम पी आउँथ्यो भने यतापट्टि के आउँछ, एल आउँछ होइन। यहाँ के आउँछ, एङ्गुलर मोमेन्टम एल आउँछ। यो कुरा सिम्पल छ होइन। अब हेर त्यहाँ तिम्रो लिनियर मोमेन्टम भनेको त पी इक्वल टु एमबी हो नि त, एमबी हो भनिसकेपछि त यो त वान डीमा भयो होइन, लिनियरमा भयो। रोटेसनमा के हुन्छ अरे भन, यो भनेको पीको ठाउँ के आउने रहेछ, एल आउने रहेछ। एल भनेको के हो, एङ्गुलर मोमेन्टम। अनि एमको ठाउँ के आउने भन ल, एमको ठाउँ के आउने बोल त ल, inertia आउने रहेछ।
Inertia I
अनि भीको ठाउँ के आउने रहेछ भन त ल, के आउने रहेछ बोल, भीको ठाउँ के हो, omega आउँदो रहेछ क्या।
omega
यसरी निकाल्न सकिनु भयो है। अब फेरि हेर न, तिम्रो लागि फोर्स भनेको एफ इक्वल टु एमए हुन्थ्यो नि त उतापट्टि। अब वान डीमा फोर्स भयो भने टु डीमा के हुँदो रहेछ भन्दाखेरि टर्क हुँदो रहेछ क्या होइन। लिनियरमा तिम्रो फोर्स भयो भने रोटेसनमा के हुँदो रहेछ, टर्क हुँदो रहेछ क्या। सिम्पल छ हेर ल। अब उतापट्टि एफ इक्वल टु एमए हुन्थ्यो नि त, उतापट्टि एफ इक्वल टु एमए हुन्थ्यो, उतापट्टि भनेको लिनियर भनेको है, दाइले फेरि के उतापट्टि भनेको भन्नु नि, एफ इक्वल टु एमए हुन्थ्यो भने अब यतापट्टि के हुन्छ है त, एफ भनेको कसले लिन्छ पोजिसन भन मलाई, कसले लिन्छ बोल, कसले लिन्छ, टाउले लिन्छ होइन, टाउले लिन्छ। यो भनेको टर्क भयो। अनि एमको ठाउँ के आउँछ अरे, आई आउँछ अरे, एको ठाउँ के आउँछ, अल्फा आउँछ क्या, बुझ्यौ? Tau equal to I alpha है, यो कुरा पनि थाहा पाउनु पर्ने रहेछ। अनि उताको हेर न, वर्क डन भनेको एफ डट एस हुन्थ्यो नि त होइन, फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेको के हुन्थ्यो, डब्लु भनेको एफ इन्टु एस भनेको के हुन्थ्यो, वर्क डन हुन्थ्यो। अब यतापट्टि के हुन्छ भन ल, वर्क डन भनेको वर्क डन होइन, डब्लु नै हुने भयो। अब एफ भनेको के हुने भयो भन, एफ भनेको के हुन्छ अरे भन त ल, बोल बोल, F भनेको के हुन्छ, टाउ हुँदो रहेछ।
Tau.
tau
अनि एस भनेको के हुन्छ होला, एस भनेको के हुन्छ,
theta.
Theta.
हुँदो रहेछ क्या, बुझ्यौ? हो, तिमीहरू यी कुराहरू जानिराख्नुपर्छ ल। अनि यहाँ मध्ये एउटा डेरिभेसनमा आउने भनेको चाहिँ L equal to I omega एउटा है, L equal to I omega, अनि अर्को भनेको tau equal to I alpha भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ ल डेरिभेसनको लागि चाहिँ। Tau equal to I alpha भन्ने एकदम इम्पोर्टेन्ट छ, त्यस्तो गाह्रो केही छैन यसमा। अनि अझ अगाडि नै हेरौँ ल। अब हेर है, उतापट्टि काइनेटिक इनर्जी भनेको चाहिँ हामी के भन्थ्यौँ भन्दाखेरि काइनेटिक इनर्जी भनेको के हुन्थ्यो, हाफ एमभी स्क्वायर हुन्थ्यो, हाफ एमभी स्क्वायर हुन्थ्यो होइन र। अब यहाँ के आउँछ हेर न, भनेपछि त 1/2 त 1/2 हुने भयो नि त, चेन्ज त हुने भएन। एमको ठाउँ के आउँछ र भन्नु मलाई बोल, I आउने भयो।
I.
अनि भीको ठाउँ के आउँछ र भन्नु मलाई, के आउँछ र भीको ठाउँमा Square आउने रहेछ क्या, यो कुरा बुझ्नु पर्यो।
Omega.
अनि यो केही 1/2 यस्तो क्या, काइनेटिक इनर्जी भनेको के आउँदो रहेछ भन्दाखेरि 1/2 I omega आउँदो रहेछ। यो भनेको एनइबीको एकदम फेभरेट क्वेसन हो है, यो एकदम फेभरेट क्वेसन है गाइस, यो कुरा बुझ्नु पर्यो तिमीहरूले ल। सिम्पल यो कुरा रहेछ है। अब पावर यहाँ हेर ल, अब हाम्रो लागि पावर भनेको फोर्स इन्टु के हुन्थ्यो, के हुन्थ्यो पावर भनेको के हुन्थ्यो थाहा तिमीहरूलाई? यो त नजाने पनि हुन्छ, त्यस्तो गाह्रो यो नजाने पनि हुन्छ क्या। यो वाला पावर भन्ने कुरा त अहिलेसम्म मैले त युज गरेको छैन होइन रोटेसनमा, नजाने हुन्छ यो वाला है त।
अब भन्छौँ भने पावर भनेको एफ, पावर भनेको फोर्स इन्टु भेलोसिटी हुन्छ भन्ने कुरा हामीले वर्क इनर्जी पावर भन्नेमा पढेको थियो 11मा होइन। अब यो एफ डट भी हो होइन त, भनेपछि यहाँ के आउँछ, एफ भनेको ठाउँ टाउ आउँछ, भी भनेको ठाउँ के आउँछ, ओमेगा आउँछ क्या। सिम्पल यो कुरा भयो होइन। अब यो पनि बनाउन सकिन्छ हेर है, हाम्रो के हुन्थ्यो, तिनवटा इक्वेसन हुन्थ्यो होइन, V equal to U plus AT, V square equal to U square plus 2AS र S equal to UT plus half AT square हुन्थ्यो। भनिसकेपछि अब हेर न, अब भी आएको छ त के आउनु पर्यो भन्नालाई, के आउनु पर्यो बोल, ओमेगा आउनु पर्यो।
ओमेगा।
अनि यु आएको छ भने के आउनु पर्यो भन्नालाई, के आउनु पर्यो, यु आएको छ भने, यु आएको छ भने के आउनु पर्यो, Omega not आउनु पर्यो।
Omega naught.
अनि ए आएको छ भने के आउनु पर्यो, आउनु पर्यो।
Alpha.
अनि टी आएको छ भने के आउनु पर्यो, होइन, टाइम त फरक हुँदैन नि त, एउटै हुन्छ नि टाइम भन्ने कुरा त।
T.
भनिसकेपछि यहाँ के आउँदो रहेछ भन्दाखेरि है, V equal to U plus AT छ भने के आउँदो रहेछ, omega equal to omega naught plus alpha T आउँदो रहेछ क्या। यो कुरा बुझ्नु पर्यो है। अब फेरि हेर यहाँ, V square equal to U square plus 2AS छ नि त, यो छ भने भी छ भने के आउँछ अरे, ओमेगा स्क्वायर आउँछ अरे, you square छ भने के आउँछ अरे, ओमेगा नटको स्क्वायर आउँछ अरे, प्लसको प्लस भइहाल्यो, टूको टू भइहाल्यो, ए छ भने अल्फा आउँछ, एस छ भने के आउँछ भने, एस छ भने के आउँछ अरे, के आउँछ,
Theta.
Theta. Theta भनेको के हो भन मलाई, थिटा भनेको के हो,
Theta.
Angular
Angular displacement.
Angular displacement.
Angular displacement. यो कुरा बुझ्नु पर्यो क्या है। अब फेरि यो नै हेरौँ त, S equal to UT plus half AT square छ नि त होइन र, एस छ भने के आउँछ अरे बोल, एस छ भने के आउँछ अरे, थिटा आउँदो रहेछ, छ भने ओमेगा not आउँछ, टी छ भने टी नै आउँछ, अनि 1/2 भनेको 1/2 नै भइहाल्यो।
Theta. Theta आउँछ।
ए छ भने के आउँछ बोल, ए छ भने के आउँछ,
Theta. Alpha. Alpha.
Alpha.
लागि टी छ भने टी नै आउनु भयो क्या, बुझ्यौ। यो कुरा पनि हामीले युज गर्नुपर्ने हुन्छ है, यो कुरा पनि युज गर्नुपर्ने हुन्छ, सिम्पल छ, त्यस्तो गाह्रो केही छैन है। अब अर्को हेरौँ न त, अब अर्को नि एउटा जान्नुपर्ने कुरा छ हेर है। अब अर्कोवाला कुन भन्दाखेरि यो वाला हेर यहाँ, अब अर्कोवाला भनेको यो वाला हेर है। हामी जहिले पनि तिमीहरूले त अब कतिले म्याथमा पढ्यो होला नि त, म्याथमा डाइनामिक्समा हामी यो युज गर्छौँ न, M1 V1 equal to M2 V2 होइन, कन्जर्भेसन अफ लिनियर मोमेन्टम भन्ने कुरा युज गर्छौँ नि त। अब यो वाला नि हेर नि, M1 V1 छ भने के आउनु पऱ्यो भन मलाई, I1 के आउनु पऱ्यो, ओमेगा 1, M2 छ भने के आउनु पऱ्यो, I2 आउनु पऱ्यो, V2 छ भने के आउनु पऱ्यो, ओमेगा 2 आउनु पऱ्यो क्या। यदि उतापट्टि लिनियर मोमेन्टम हुन्थ्यो भने यतापट्टि के हुँदो रहेछ, एङ्गुलर मोमेन्टम हुँदो रहेछ क्या। यो चाहिँ के हो, कन्जर्भेसन अफ के हो भन, एङ्गुलर मोमेन्टम र लिनियर मोमेन्टम भन्ने कुरा भयो क्या। यो कुरा भएर है। अनि यो फर्मुला कति लेख्यो होइन तिमीहरूले, अहिलेसम्म त धेरै जस्तो देख्यो फर्मुला भनेको यस्तै यस्तै देखिरहेको हुन्छ क्या होइन, उता उसमा पनि चाहिन्छ होइन, मोडर्न फिजिक्सतिर पनि चाहिन्छ, इलेक्ट्रिसिटीतिर पनि होइन, यिनीहरू फर्मुलाहरू युज गरिरहेको हुन्छ नि त। भनेपछि यहाँबाट हेर्दा के हुँदो रहेछ र, ओमेगा भनेको के हुँदो रहेछ भन्दाखेरि, ओमेगा भनेको के हुँदो रहेछ, 2 पाई बाई टी हुँदो रहेछ हेर है, 2 पाई बाई टी हुँदो रहेछ। अनि तिमीलाई अब यो 1 बाई टी भनेको त एफ हुन्छ नि त, भनेपछि यहाँबाट 1 बाई टी भनेको के हुन्छ, एफ हुन्छ नि त। भनेपछि के आउँदो रहेछ भन्दाखेरि ओमेगा भनेको 2 पाई एफ आउँदो रहेछ क्या। ओमेगा भनेको के आउँदो रहेछ, 2 पाई एफ आउँदो रहेछ, त्यो भनेको के हुँदो रहेछ, 2 पाई बाई टी हुँदो रहेछ क्या। यो जानिराख्नु है। हेर यहाँ ओमेगा भनेको तिम्रो लागि एङ्गुलर भेलोसिटी भयो होइन, अनि 2 पाई भनेको त कन्सटेन्ट भइहाल्यो, टी भनेको के भयो, टाइम पिरियड भयो है, एउटा जेनरल टाइम टी होइन नि, टाइम पिरियड भनेको यो भनेको चाहिँ। अनि तिमीहरूको लागि टाइम पिरियड भनेको त के हुन्छ, 1 बाई एफ हुन्छ नि त। भनेपछि यहाँबाट के आयो भन्दाखेरि ओमेगा भनेको 2 पाई बाई टी र होइन, अनि के आयो भन्दाखेरि 2 पाई बाई टी र 2 पाई एफ आयो क्या, बुझ्यौ। अनि हामीलाई नर्मल्ली के दिएको हुन्छ भन्दाखेरि होइन, यो एफको भ्यालु चाहिँ दिएको हुन्छ क्या, एफको भ्यालु चाहिँ दिएको हुन्छ, अनि ओमेगा भ्यालु दिएको हुँदैन क्या। अब एफ दियो भने त ओमेगा निकाल्न सकिँदैन र, सकिन्छ नि त, सिम्पल यो कुरा भयो ल। अनि अर्को एकदम इम्पोर्टेन्ट फर्मुला हेर यहाँ, कोही कुनै बेलामा होइन कति चाहिँ रिभोल्युसन कम्प्लिट गरेर त भन्ने एउटा क्वेसनहरू आइरहेको हुन्छ क्या। हेर ल, एउटा यहाँ एन भन्ने कुरा हुन्छ क्या, एन भनेको चाहिँ कति रिभोल्युसन लगायो त होइन। अब मैले एकचोटि यो आयो भने एक रिभोल्युसन होइन, दुई रिभोल्युसन, तिन रिभोल्युसन भन्नु पाएँ नि त। भनिसकेपछि कति रिभोल्युसन लगायो त्यो फर्मुला के हो भन्दाखेरि theta equal to 2 pi n भन्ने फर्मुला कोही पनि नबिर्सिनु। Theta equal to 2 pi n फर्मुलाले के दिँदो रहेछ भन्दाखेरि यो भनेको थिटा भनेको कति डिस्प्लेसमेन्ट ट्राभल गर्यो होइन, एङ्गुलर डिस्प्लेसमेन्ट, 2 पाई भनेको कन्सटेन्ट भइहाल्यो, एन भनेको कति हो, नम्बर अफ रिभोल्युसन भयो क्या, बुझ्यौ। यो theta equal to 2 pi n भन्ने फर्मुला कहिले पनि नबिर्सिनु ल, यो फर्मुला नबिर्सिनु है। यसले के दिँदो रहेछ भन्दाखेरि कति रिभोल्युसन गर्यो त होइन, कतिवटा रिभोल्युसन गर्यो त यसले, त्यो कुरा दिँदो रहेछ क्या। यो एउटा कुरा भयो। अनि अर्को भनेको कनेक्सन गर्ने भयो क्या होइन। यदि हाम्रो लिनियरमा एस हुन्थ्यो भने एङ्गुलरमा थिटा आउँदो रहेछ, अनि उतापट्टि भी थियो भने यतापट्टि ओमेगा आउँदो रहेछ, उतापट्टि ए थियो भने यतापट्टि अल्फा आउँदो रहेछ, अनि बिचमा जोड्ने के भन्दाखेरि आरले जोड्दो रहेछ क्या, आरले जोड्दो रहेछ क्या। सिम्पल यो कुरा भयो ल। हेर ल, एस इक्वल टु के आउँदो रहेछ, थिटा भन्ने कुरा भयो, S equal to R theta होइन। अनि भीको ठाउँ के आउँदो रहेछ, ओमेगा आउँदो रहेछ। अब यसलाई जोड्ने कसरी, V equal to R omega, यो कुरा रहेछ। अनि एकको ठाउँ के आउँदो रहेछ, अल्फा आउँदो रहेछ। यसलाई जोड्ने कसरी, A equal to R alpha. Simple यो कुरा बुझ्नु पऱ्यो है, यो गाह्रो केही पनि छैन है त। ल अब यसबाट कोही यति नै हो, पन्ने फर्मुलाहरू भनेको यति नै हो होइन। तिमीहरूलाई होइन डेरिभेसन थाहा छैन भने आफूले फर्मुला बनाउने गर्न सकिन्छ क्या होइन। यताको लिनियर कुरा थाहा होला नि त होइन, यत्रो 12 पढिसक्यो होइन, 12 पढिसक्यो थाहा हुन्छ यो कुराहरू त, यो सानो सानो कुराहरू कुरा हो नि त होइन। फिजिक्सको सानो कुरा भनेको यस्तै डिस्प्लेसमेन्ट भेलोसिटी त हो नि होइन र, अरू केही छ र? छ त बायोलोजीमा हुन्छ नि भनेर होला नि।
हो दाइ।
बायोलोजीमा के हुन्छ, सेल टिस्यु अनि के हुन्छ अरे, सेल टिस्यु अनि अर्ग्यान अनि त्यस्तो त्यस्तो हुन्छ होइन।
फन्डामेन्टल क्वान्टिटी।
Argand.
ल हाम्रो यहाँ हुने भनेको चाहिँ के हो, भेलोसिटी, एसिलरेसन होइन, टाइम, यस्तै यस्तै कुराहरू है। ल अब यो क्वेसन ट्राई गर न यहाँ हेर त ल, यो क्वेसन ट्राई गर्दा गाइस एकछिन ल, try गर ल, एन्सर निकाल्नु पऱ्यो है, ट्राई गर ल यो क्वेसन ल, यो क्वेसन ट्राई गर भाइ बहिनी हो, क्वेसन ट्राई गर ल।
Question
यसले के भनेको छ क्वेसन यहाँबाट नै सिकिन्छ है, धेरै कुरा सिकिन्छ है। क्वेसन ट्राई गर त ल, क्वेसन ट्राई गर बालबच्चाहरू, बालकहरू, क्वेसन ट्राई गर तिमीहरू, क्वेसन ट्राई गर, ट्राई गर त ल, यो क्वेसन तिमीहरूले ट्राई गर है त। ल यहाँ हेर ल, अब यसलाई म गर्छु है त। यहाँ हेर के भनेको छ यसलाई है, a wheel starts from a rest भनेको छ होइन। अब जहिले पनि रेस्ट भन्ने बित्तिकै के आउँदो रहेछ भने यसको भेलोसिटी जेरो आयो। कुन भेलोसिटी जेरो आउँछ भन मलाई, कुन भेलोसिटी जेरो आउँछ बोल ल?
Initial zero. Initial.
Linear
Initial.
Omega naught.
angular. Angular.
0 radian per second आयो ल, रेडियन पर सेकेन्ड आयो है त। अब यहाँ हेर, यहाँ बुझ्नु पर्यो यसले यहाँ भनेको यहाँ हेर है, तिमीहरूको भेलोसिटी भनेको के हुन्थ्यो, मिटर पर सेकेन्ड हुन्थ्यो नि त। अब हामीले यहाँ त नाप्ने भने एङ्गलमा हो भनेपछि एङ्गलमा के आउनु पर्यो यहाँनिर, रेडियनमा आउनु पर्यो, अनि के आउनु पर्यो, सेकेन्ड आउनु पर्यो क्या।
Radian.
यहाँबाट के थाहा भयो भन्दाखेरि तिम्रो लागि ओमेगा not भनेको रेडियन पर सेकेन्ड रहेछ। अब हेर है, विथ कन्सट्यान्ट एङ्गुलर एसिलरेसन भनेको छ क्या। हेर न, तिमीहरूलाई एउटा कुरा थाहा छ कि नै, यो कुरा बुझ्नु पर्छ तिमीहरूले होइन। तिमीहरूले जति पनि यो युज गरेर हुन्छ नि, यो भनेको चाहिँ कन्सट्यान्ट एसिलरेसन भएको बेला मात्र युज गर्न मिल्छ क्या फर्मुला। यो कुरा जानिराख है। यो जुन इक्वेसन अफ मोसन युज गर्ने कुन कन्डिसनमा मात्र भ्यालिड हुन्छ भने तिमीहरूले जहिले पनि कन्सट्यान्ट एसिलरेसन भएको बेला मात्र यो फर्मुला युज गर्न मिल्छ है। यो कुरा जानिराख ल, यो कुराहरू पछि मात्र थाहा हुन्छ क्या एकचोटि। अब यसमा पनि तिमीहरूको लागि कन्सट्यान्ट के हुनु पर्यो, एङ्गुलर एसिलरेसन हुनु पर्यो क्या। अल्फा भन्ने कुरा कन्सट्यान्ट भएपछि मात्र यो फर्मुला युज गर्न मिल्छ क्या। अहिले तिमीहरूले यो चाहिँदैन होइन, बुझिराख क्या, यस्तो नै हुँदो रहेछ भन्ने कुरा बुझिराख क्या। ल अब हेर है, यसले त्यही भनेर है कन्सट्यान्ट एङ्गुलर एसिलरेसन भनेको छ, हामीलाई केही कुरा मतलब भएन क्या। अब हेर ल, to an angular velocity of 8 revolution per second in 5 second भनेको छ क्या। हेर ल, उसले जब t equal to 5 second मतलब 0 t equal to 0 सेकेन्डबाट t equal to 5 सेकेन्डमा पुग्छ नि त, भनेपछि उसको भेलोसिटी कति हुँदो रहेछ बोल, कति हुँदो रहेछ, कति भनेको छ, कति
Omega.
8 revolution per second.
भनेको छ गाइस बोल ल।
8 RP.
यसले के भन्ने हेर है,
8 RPS.
2 pi n.
यसले यो कुरा भनेको क्या, सुन एकछिन सुन है, 8 revolution per second भनेको छ क्या।
2 pi n.
यसले के दिएको रहेछ भने 8 रिभोल्युसन होइन, आरइभी भनेको रिभोल्युसन भयो, रिभोल्युसन पर सेकेन्ड दिएको रहेछ ल। अब हेर न, यो रिभोल्युसन पर सेकेन्ड भनेको के हो भन्न मलाई, के हो,
Frequency.
Frequency.
Frequency हो। गुड भनेपछि यो भनेको के दिएको रहेछ भने फ्रिक्वेन्सी दिएको रहेछ क्या, फ्रिक्वेन्सी दिएको रहेछ। अब मैले भनेको थियो तिमीलाई फ्रिक्वेन्सी दिएको छ भने तिमीलाई ओमेगा निकाल्न आउँदैन र, भेलोसिटी निकाल्न आउँदैन र?
आउँछ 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 आउँछ।
आउँछ भनेपछि ओमेगा भनेको के हुन्छ मलाई, के हुन्छ ओमेगा भनेको
2
2 pi f.
2
pi f.
2 F F.
पाई एफ हुन्छ। अब यो भनेको कति भयो, 2 पाई अनि कति भयो, 8 भयो, अर्थात् यो भनेको 16 पाई के भयो, रेडियन पर सेकेन्ड भयो। यो कुरा बुझ्नु पर्यो है, यो बेसिक कुरा हो। फ्रिक्वेन्सी दिएको हुन्छ कहिले पनि यहाँ थाहा नि त होइन, ओमेगा भनेको 2 पाई एफ भयो हेर, अब पनि जान्ने हुन्छ नि त होइन। अब ऊ फ्रिक्वेन्सी दिन्छ, ओमेगा थाहा छैन कि, यो त अब 2 पाई एफले भन्दा गरेपछि आउँछ नि त भनेको थाहा भयो नि त। अब यो फ्रिक्वेन्सी दियो होइन, 8 रिभोल्युसन पर सेकेन्ड भनेर दियो है, भनिसकेपछि रिभोल्युसन पर सेकेन्ड भनेको के हो, के हो भन त ल, यो भनेको फ्रिक्वेन्सी भयो भनेपछि यहाँबाट के आयो भन्दाखेरि 2 पाई गरेपछि यो कुरा आयो क्या।
Frequency हो।
अब यसले के सोद्धाखेरि हेरौँ है, फाइन्ड एङ्गुलर एसिलरेसन भनेको छ क्या। यसले के निकाल भन्यो फर्स्टमा मलाई भन, के निकाल भन्यो, अल्फा निकाल भन्यो होइन, alpha निकाल भन्यो।
Angular acceleration.
अनि के भनेको छ भन्दाखेरि एङ्गल which the wheel, यो पछि गर्नु ल। अब अल्फा निकाल्नु त ल के हुन्छ ल, हेर ल, हामीलाई के निकाल्नु पर्यो भन, फर्स्ट नम्बरमा के निकाल्नु पर्यो, अल्फा निकाल्नु पर्यो क्या। अब हेर है, हामीलाई के के दिएको छ त, ओमेगा not दिएको छ एउटा, टाइम दिएको छ एउटा, अनि ओमेगा दिएको छ क्या है, यो कुरा दिएको छ। अब यो तिनवटाले युज गरेर हामीले अल्फा निकाल्न सकिँदैन र, कुन चाहिँ ल लगाउने, कुन चाहिँ इक्वेसन लगाउने भन मलाई, कुन लगाउने हो?
Alpha omega minus omega
Omega is equal to omega naught plus alpha.
ल अब
Equations of motion.
naught by
उतापट्टि फर्स्टमा के हुन्थ्यो हाम्रो हेर नि, भी इक्वल टु के हुन्थ्यो, V equal to U plus AT हुन्थ्यो उतापट्टि होइन र, हो नि।
U plus 80.
अब भनेपछि यहाँ के हुने भयो भन मलाई, भीको ठाउँ के आउनु भयो भन, भीको ठाउँ के आउनु भयो, omega आउने भयो।
Omega, omega,
Omega.
अनि युको ठाउँ के आउनु भयो, युको ठाउँमा बोला मलाई
omega naught, omega
Omega naught.
omega not plus एको ठाउँ के आउनु भयो, alpha, अनि टीको ठाउँ के आउनु भयो मलाई,
naught, alpha, T,
T नै आउँछ।
टी आउने भयो क्या। अब हेर यहाँनिर, यहाँ हेर ल, हामीलाई लागि ओमेगा भने कति आएको छ गाइस, हेर यहाँबाट कति आएको छ, 16 पाई आएको छ होइन, 16 पाई आएको छ।
16 pi radian,
अनि ओमेगा नटको ठाउँ कति आएको छ भन मलाई, कति आएको छ यहाँनिर, 0 आएको छ।
0, 0,
अनि अल्फा निकाल्नु पर्ने हो हामीलाई लागि। अनि कति टाइम पछि अल्फा निकाल्ने भने यसले 5 सेकेन्ड, यहाँ कति राख्ने भने यहाँनिर कति राख्ने, 5 राख्ने क्या।
5, 5,
ल यहाँबाट अल्फा भने कति आयो मलाई भन त ल, 16 पाई बाई कति आयो, कति आयो, 5 आयो नि त।
10, 10,
यो भने कति हुन्छ भन त, कति हुन्छ,
10.04
10.05.
10.05 आयो है। अब उतापट्टि एको युनिट के हुन्थ्यो मलाई भन त, के हुन्थ्यो, meter per second square हुन्थ्यो भनेपछि यहाँ भने यहाँ के हुने रहेछ बोल मलाई, के हुने रहेछ,
meter per second,
Radian per
radian per
radian per second square.
Radian per second square.
Square भयो, रेडियन पर सेकेन्ड स्क्वायर भयो। ल यसरी निकाल्न सकिन्छ। अब यसले के निकाल भनेको छ भन्दाखेरि हेर है, angle which the wheel rotated at the end of 3 second भनेको छ क्या होइन। तिम्रो 3 सेकेन्ड हुँदाखेरि होइन, तिम्रो T equal to 3 second हुँदाखेरि होइन, टी इक्वल टु 0बाट 3 सेकेन्ड पुग्दाखेरि कति एङ्गल चाहिँ घुम्यो होइन, कति एङ्गल चाहिँ रोटेसन गर्यो क्या भनिसकेपछि यहाँ है यो भने के हुन्छ ल मलाई भन ल सेकेन्ड नम्बरको। अब कसरी गर्ने हो भन मलाई, हामीलाई लागि ठिटा इक्वल टु कुन चाहिँ फर्मुला हुन्छ भन ल, ठिटा इक्वल टु के हुन्छ?
2 pi 2 pi
Omega T.
U square plus 1 by 2
omega T हुन्छ है। theta equal के हुन्छ? Omega T. यो भने यस्तो के तिम्रो लागि हेर न, हामी उतापट्टि भेलोसिटी भनेर के गर्थ्यो भन मलाई, भेलोसिटी भनेर के आउँथ्यो? Distance travel by time taken गर्थ्यो होइन र। अनि यहाँको भेलोसिटी ठाउँ के आउनु भयो, के आउनु भयो भने मलाई ओमेगा आउने भयो। डीको ठाउँ के आउनु भयो? ठिटा आउने भयो। टीको ठाउँ टी आयो। अनि यहाँ ठिटा भनेर के हुँदो रहेछ र है? ओमेगा टी हुँदो रहेछ क्या, बुझ्यौ? हामीले त धेरै ठाउँ युज गरेको नि थाहा तिमीहरूलाई, यो भनेको हामीले उसमा नि युज गरेको थियो, इएमआई पनि युज गरेको थियो नि, थाहा छ? ठिटा इक्वल ओमेगा टी भन्ने कहाँ युज थाहा होला नि यो।
थाहा छ
दाइ 52 52 52।
ए ल हेर ल, अब भनिसकेपछि यहाँ हामीले यो निकाल्नु पऱ्यो ल, अब ठिटा निकाल्नु पऱ्यो। अब ओमेगा भनेको कति छ, कति यहाँ ओमेगा भनेको कति राख्ने होला भन त अब मलाई, कति राख्ने ओमेगा भनेको?
16 pi.
16
16 पाई। हेर है, अब यसको लागि भेलोसिटी त यति नै छ नि त, यति नै छ नि त, भनेपछि यहाँबाट कति आयो भन्दाखेरि 16 पाई राख्नु पऱ्यो, 16 पाई राख्नु पऱ्यो।
दाइ 3 सेकेन्ड पछि।
अनि कति टाइममा निकाल भनेको यसले, कति टाइममा?
3
3 सेकेन्डमा
3 सेकेन्ड भने कति राख्ने होइन, 3 राख्ने नि। किनभने यो भनेको कति आयो भन मलाई, कति आउँछ भनेको भ्यालु भन त डाइरेक्ट
दाइ
150.79.
48 pi
150.7।
9.
ल यति नै आयो। ल अब यो युनिट के हुन्छ, युनिट के हुन्छ?
9.
उतापट्टि के हुन्थ्यो, distance के हुन्थ्यो?
radian
मिटर हुन्थ्यो
Radian.
Radian.
भनेपछि यहाँबाट के हुन्छ? रेडियन हुन्छ। गुटी भनेको के हुन्छ?
दाइ
रेडियन हुन्छ क्या। हजुर आरएडी लेखेको ल।
टाइम टाइम फरक हुँदा पनि होइन, त्यो उ चाहिँ सेम हुन्छ र फाइनल भेलोसिटी?
यस्तो हो नि राजा, तिम्रो लागि के भनेको छ, तिम्रो 5 सेकेन्डसम्म हेर न, तिम्रो 5 सेकेन्डसम्म भेलोसिटी कति भनेको छ, 0बाट कति पुग्यो भनेको छ, त्यही नै हुन्छ क्या, फरक हुँदैन। अरू कुन राख्छ तिमीले भन त, अब अरू कुन राख्छ, त्यही नै हुन्छ क्या, बुझ्यौ? त्यही वाला हुन्छ ल। यो वाला भयो। अब यो ट्राई गर न एकचोटि, यो वाला ट्राई गर न त ल, यसमा पनि कन्सेप्ट छ अरे, यो पनि ट्राई गर त ल। 3 मार्क्समा दिएको छ हेर, कस्तो क्वेसन रहेछ हेरौँ ल, यो ट्राई गरौँ ल एकचोटि। हेर ल, the speed of a motor engine decreases from 900 revolution to 600 revolution per minute भनेको छ है। अब हेर यो बुझ, अब तिम्रो लागि यसले के दियो भन्दाखेरि पहिला सुरु हेर ल, यसले यो भनेको रिभोल्युसन पर सेकेन्ड भन्ने के भयो, फ्रिक्वेन्सी भयो नि त होइन र? के भयो अरे बोल, के भयो रिभोल्युसन पर सेकेन्ड भन्ने बित्तिकै
Frequency.
frequency
frequency भयो ल।
Frequency हो।
अब हामी यसलाई इनिसियल भनौँ ल, यसलाई के भनौँ, इनिसियल फ्रिक्वेन्सी भनौँ क्या, इनिसियल फ्रिक्वेन्सी भनौँ है, इनिसियल फ्रिक्वेन्सी भन्ने कुरा भनौँ ल, इनिसियल फ्रिक्वेन्सी भनौँ। अनि अर्को भने के भनौँ, फाइनल फ्रिक्वेन्सी भनौँ क्या, अर्को भने के भनौँ, फाइनल फ्रिक्वेन्सी भनौँ ल, फाइनल फ्रिक्वेन्सी भनौँ। हेर है, यसलाई म F1 भन्छु ल, F1 मान्छु यसलाई म कति मान्छु, F2 भन्छु क्या, ठिक छ होला है। अब हेर न, यसले के दिएको छ, 900 रिभोल्युसन पर मिनट भनेको छ है। हेर यहाँ, यो भनेको 900 के दिएको छ यसले, रिभोल्युसन पर मिनट दिएको छ होइन। अब अर्को कति भएको छ, 900बाट कति गएको छ, 600 गएको छ भनेपछि भनेको कति भयो, 600 रिभोल्युसन पर मिनट भयो ल। अब हेर न गाइस, यहाँनिर हामीलाई जहिले पनि केमा राख्नु पऱ्यो, एसआईमा राख्नु पऱ्यो भने चाहिँ मिनटको टाइमको एसआई भने केमा हुन्छ मलाई, केमा हुन्छ,
7
सेकेन्डमा।
सेकेन्डमा हुन्छ।
सेकेन्डमा हुन्छ
यहाँबाट के आयो र यहाँबाट तिमीलाई F1 भने के आयो भने मलाई 900 बाई के आयो, रिभोल्युसन भनेको 1 मिनटमा कति सेकेन्ड हुन्छ,
by 30
60
60.
30
60 सेकेन्ड हुन्छ होइन। भनेपछि यहाँबाट के गर्नु पऱ्यो, 600 डिभाइड बाई कति गर्नु पऱ्यो, 60 गर्नु पऱ्यो। यो केमा गयो भने मलाई, केमा गयो भनेको रिभोल्युसन पर सेकेन्डमा गयो क्या।
revolution per second
यो भनेको कति आयो, F1 भने यहाँबाट कति आउँछ भन्नु मलाई, कति आउँछ भनेको, यहाँ भनेको 15 revolution per second, 15 revolution per second.
15. 15 revolution per second.
यतापट्टि भनेको कति आयो भन्दा ल, यतापट्टि भनेको 10 आएको हो, 10 रिभोल्युसन पर सेकेन्ड भयो ल।
10.
अब जहिले पनि फ्रिक्वेन्सी आउनु बित्तिकै हामीलाई के निकाल भनेको हुँदो रहेछ यसले,
omega
Omega.
Omega भन्छ। यो भनेको कुन चाहिँ ओमेगा भयो, ओमेगा 1 भयो ल। यो भनेको के भयो, इनिसियल फ्रिक्वेन्सी भने के हुन्छ, इनिसियल के हुन्छ, velocity,
1 initial omega
Initial angular velocity.
initial velocity हुन्छ क्या। ओमेगा भनेको के हुन्छ, 2 पाई F1 हुन्छ होइन। यता के हुने भयो, ओमेगा 2 भनेको के हो, यो भनेको कुन चाहिँ frequency,
2 pi f2
2 pi f2.
Final velocity है। सरी मैले फ्रिक्वेन्सी भनेको छु। हामी चाहिँ होइन ओमेगा भन्ने कुरा आयो भने यो जुन रोटेसनलमा भेलोसिटी भन्छौँ क्या होइन, यसलाई हामी भेलोसिटी भनेर गरेर हुन्छ, एङ्गुलर भेलोसिटी। रोटेसनल भन्दा बाहेक छ भने यसलाई एङ्गुलर फ्रिक्वेन्सी भनिरहेको हुन्छ क्या, बुझ्यो, एङ्गुलर फ्रिक्वेन्सी नै भनिरहेको हुन्छ है। यहाँ हेर ल, किनकि यहाँ यो भनेको त यसरी लेखिन्छ नि त, 2 पाई F2 लेखिन्छ नि त, अनि यहाँ फ्रिक्वेन्सी भयो, अनि यो भनेको एङ्गुलर फ्रिक्वेन्सी नै भनिरहेको हुन्छ क्या। तर हामी रोटेसनमा के भन्छौँ भन्दाखेरि एङ्गुलर भेलोसिटी भन्छौँ क्या यसलाई ल। अब भनिसकेपछि यहाँबाट यो निकाल्न सकिँदैन र, हेर ल, 2 पाई इन्टु 15 भयो होइन, अनि यो भनेको 2 पाई इन्टु 10 भयो ल, यो भनेको कति आयो, 20 पाई, यो भनेको कति आयो भने 30 पाई के आयो, radian पर कति आयो, रेडियन पर के हो,
30 pi 30 pi
Second.
Second.
Second, second भयो होइन, radian पर के भयो, रेडियन पर सेकेन्ड आएर है।
10 square square
अब मैले यो के सिकाएको भन्दाखेरि होइन, तिमीहरूको फ्रिक्वेन्सी दिएको छैन कसरी ओमेगा लाने त, यो कुरा सिकाएको हो क्या मैले, युनिट सिकाएको, युनिट गरेको, युनिट देखाएको हो क्या। ल हेर है, अब कति टाइममा पुग्यो अरे, कति टाइममा पुग्यो अरे मलाई भन ल, टाइम कतिमा पुग्यो अरे,
10 second
10 सेकेन्डमा 10 second
time भनेको 10 सेकेन्डमा भयो, 10 सेकेन्डमा भनेको रहेछ होइन।
10 सेकेन्डमा पुग्यो।
ल अब यसले के निकाल भनेको, एङ्गुलर एक्सिलेरेसन निकाल भनेको क्या। यसले के निकाल भनेको, फर्स्टमा अल्फा निकाल भनेको
angular alpha निकाल्नु
Angular alpha.
हेर ल, अल्फा निकाल भनेको क्या, फर्स्टमा के निकाल भने अल्फा निकाल भनेको क्या। अब हेर है, हाम्रो लागि उतापट्टि ए इक्वल टु के हुन्थ्यो, V minus U by T हुन्थ्यो कि नै बोल ल, हुन्थ्यो कि नै?
हुन्छ दाइ।
हुन्थ्यो ल।
Final minus initial.
अनि एको ठाउँ के आउँछ भन, एको ठाउँ के आउँछ?
अल्फा।
अल्फा आउँछ।
एको ठाउँ अल्फा, भीको ठाउँ के आउँछ? भीको ठाउँमा
ओमेगा।
Omega 2।
Omega होइन। अनि युको ठाउँ के आउँछ?
Omega 2 omega 1।
Omega not आउँछ।
ओमेगा 1।
यहाँ हेर, यो भनेको ल यहाँ हेर बाई टी, यहाँ सुन हेर है त।
Omega naught.
यो भी भने कुन चाहिँ भी हो भन मलाई, कुन चाहिँ भी हो?
Final.
Initial फाइनल भनेको यहाँ फाइनललाई कुन चाहिँ दिएको छ?
यो फाइनल हो।
फाइनललाई कुन चाहिँ दिएको छ?
Omega 2।
Omega दिएको छ।
Omega 2
इनिसियललाई कुन चाहिँ दिएको छ?
Omega 1।
omega 1
Omega one भनेपछि यहाँ के लेख्नु पर्यो भन्दाखेरि मैले omega two minus omega one लेख्नु पऱ्यो क्या।
omega 2 minus omega 1
अब यहाँ फर्मुला भनेको के आयो है, omega two minus omega one by T आयो क्या। ल अब यो गर्दा कति आउँदो रहेछ? ओमेगा टू भनेको कति भयो? ओमेगा टू भनेको 20 पाई हो भन्नलाई,
Minus
हजुर।
3.14।
3
20 पाई होइन, 20 पाई माइनस कति भन, 30 पाई होइन, कति 10 भयो ल।
minus 3.14।
अब यो भनेको कति आयो? यो भनेको Minus pi by होइन 10 आयो होइन।
Minus 5.
यो भनेको कति आयो भने मलाई माइनस पाई के आयो?
minus pi
minus pi radian
Minus pi rad per second square.
radian per second square.
आयो। ल यो कुरा भयो है त, यो कुरा भयो ल, फर्स्टको क्वेसन यो भयो ल। अब हेर है, अब number of Revolution made, यहाँ हेर, यहाँ सुन ल, number of revolution made by the motor during this interval भनेको छ क्या।
angular retardation.
ल कुन फर्मुला लगाउने भन मलाई, यस्तो आयो भने
Theta equals to 2 pi n.
Theta is 2 pi n.
Theta
Theta equal कुन लगाउने?
2 pi n
2 pi n.
Pi N लगाउने हो।
2 pi n.
जहिले पनि हेर है, नम्बर अफ रिभोल्युसन निकाल भन्यो भने कुन लगाउने?
3.3.
यो लगाउने। अब यहाँ हेर है, हामीलाई सेकेन्डमा लगाउनु पर्ने के रहेछ भन्दाखेरि सेकेन्ड नम्बरमा to find number of revolution क्या। नम्बर अफ रिभोल्युसन निकाल्नलाई हामीले के गर्नुपर्ने छ? थिटा इक्वल टु पाई एन लगाउनु पर्ने रहेछ।
Theta निकाल्नु पर्यो।
अनि एन भनेको के छ हेर यहाँनिर, एन भनेको थिटा बाई कति छ? टु पाई छ। तर हामीलाई यहाँ भनेको थिटा भन्ने कुरा थाहा त? थाहा छ त भन थाहा छ त हाम्रो थिटा भन्ने कुरा?
छुइनँ।
थाहा छैन भनेपछि थिटा भन्ने कुरा निकाल्नु पर्यो। हेर ल, अब हेर है त, हाम्रो लागि थिटा भनेको एस जस्तो हो नि त होइन र? हामीलाई थिटा भनेको के हो? एस जस्तो हो क्या अरे होइन र? एस जस्तो हो ल। एस इक्वल के हुन्थ्यो फर्मुलामा लगाउनु भयो?
हो दाइ।
एस इक्वल के हुन्थ्यो?
UT plus half n.
S equals to UT plus half AT square.
UT plus half AT square.
UT plus half AT square.
अब यहाँ एसको ठाउँ के आउँछ भन मलाई, एसको ठाउँ के आउँछ?
Omega 2 plus half
Theta
Theta
Theta.
आउँथ्यो।
थिटा आउँछ ल।
theta
ओमेगाको ठाउँ के आउँछ?
Omega 1।
Omega.
U
Omega 1.
omega not आउँछ।
U
omega भनेको कति छ भन मलाई?
omega 1
ओमेगा वान छ नि त होइन इनिसियल भनेको, अनि टीको टी छँदैछ, 1 by 2 1 2 भएको अल्फा टीको स्क्वायर भयो क्या।
alpha T square.
अब यहाँबाट तिमीलाई थिटा भन्ने कुरा के आउँदो रहेछ हेर, यहाँबाट के आउँदो रहेछ हेर यहाँनिर, यहाँ ल यो थिटा भन्ने कुरा निकाल त सबैले ल। यहाँबाट के आयो भन्दाखेरि ओमेगा वान भनेको कति आएको छ हाम्रो लागि बोल, कति आएको छ?
35।
30 पाई आएको छ होइन। हेर यहाँनिर कति आएको छ?
2 pi.
30 पाई इन्टु होइन। अब यहाँ टाइम कुन राख्नु पर्यो बोल?
10 सेकेन्ड।
यसले कति सेकेन्डमा भनेको छ?
10 second.
यसले कति Second भनेको छ? ड्युरिङ this interval भनेको, this interval भनेको कति हो?
10
10 सेकेन्ड भनेको है त।
10 सेकेन्ड भनेको।
भनेको दसमा निकाल भनेको हो भनेपछि यहाँ के हेर, इन 10 होइन प्लस 1/2 इन्टु अल्फा भनेको कति आएको छ हाम्रो माथिबाट बोल, कति आएको छ?
Minus pi.
Minus 5.
Minus पाई आएको छ होइन, minus पाई आयो होइन, माइनस पाई इन्टु के हेर 10को
Minus 3.1।
10 square
square गर क्या, 10को स्क्वायर गर ल। यो भनेको उता भयो ल। अब यहाँबाट गर ल, कति आउँदैछ मलाई? यो भनेको कति भयो? तिमीलाई 200 पाई होइन, 200 pi minus 1/2 होइन, माइनस 1/2 पाई इन्टु कति भयो?
250 pi.
100 भयो क्या। ल यो भनेको कति आउँदैछ भन मलाई?
250 pi.
250 pi.
250 पाई आएको, 250 पाई आएको ल,
हजुर।
Pi radian.
250 पाई आयो होइन, 250 पाई रेडियन आयो ल, 250 पाई रेडियन आयो, युनिट पनि लेख्नु रेडियन भयो क्या।
radian
यो कुरा भयो रहेछ ल। अब हामीलाई एन भनेको कति भयो भन्दाखेरि यहाँ भनेर है 250 पाई बाई कति भयो भने मलाई 2 पाई भएर है, हामीले किनकि थिटा निकाल्न दुःख गऱ्यो नि त यो कुरा, भनेपछि यहाँबाट एन भनेको कति आयो?
125।
125.
125
125 आएको, 125 आएको। अब यसको युनिट के हुन्छ होला भन मलाई, के हुन्छ होला?
Number.
Revolution number
revolution हुन्छ क्या,
Revolution.
Revolution
revolution हुन्छ क्या।
रिभोल्युसन
यसको मिनिङ के हो? यसले होइन, यसले 10 सेकेन्डमा क्या, 10 सेकेन्डमा कतिचोटि घुम्दो रहेछ?
कतिचोटि रिभल्भ गर्यो?
125
125 चोटि घुमेछ।
225।
रहेछ क्या। यो कुरा भयो है। अब यो कुरा भयो ल। अब फेरि अर्को के निकाल भनेको छ हेरौँ है, how many additional second are required for the motor to come to the rest होइन, rest in the same rate भनेको छ क्या।
time
अब यसले के निकाल भन्यो?
time
के निकाल भन्यो?
टाइम
How many
Time taken घुम्ने।
निकाल
additional time भनेको छ, के निकाल भन्यो? टी निकाल भन्यो होइन।
Time.
यसले के निकाल भन्यो? टी निकाल भन्यो ल।
निकाल्यो।
अब यहाँ हेर न, यसले रेस्टमा आउनको लागि भनेको छ नि त, भनेपछि यसलाई कुन चाहिँ भेलोसिटी ऊ भयो?
Final.
Final
final भनेपछि के भयो?
Final velocity
final.
Final भनेको कुन चाहिँ भयो?
final velocity minus initial velocity
फाइनल भनेको कुन चाहिँ भयो हाम्रो लागि?
Omega 2।
omega two भयो। ओमेगा टू के हुनु पर्यो?
ओमेगा 2।
ओमेगा टू के हुनु पर्यो मलाई?
omega 2 minus omega 1
0।
0 meter
0।
zero हुनु पर्यो ल।
radian per second.
अब कुन चाहिँबाट गर्ने? यसबाट गर्न मिल्छ हाम्रो? यहाँबाट योबाट गर्न मिल्छ? तिमीहरूको यो हुन्छ नि त, A equal to V minus U by T भयो। यहाँबाट टी भनेको के आउँछ र? यहाँबाट टी भनेको V minus U by A आउँछ ल। अब यहाँबाट टी भन्ने कुरा के आएर यहाँ? टी भनेको के आयो भने मलाई? टी भनेको अब omega One minus होइन omega two minus omega one by कति आयो भने मलाई?
Minus U upon A.
अल्फा आयो, अल्फा आयो नि त। बुझ्यो यो कुरा? हेर यहाँ, यो कुरा बुझ्यो? बुझ्यो होला ल।
यस दाइ।
अब टीको टी भइहाल्यो होइन। ओमेगा टू भनेको कति हो भन मलाई? कति हो?
0।
0
यसले फाइनल भनेको छ, अब सेकेन्ड भयो भने कति हो?
20 0।
यो भनेको जेरो भयो, जेरो भयो ल।
0
अब यो भनेको जेरो भयो ल, माइनसको माइनस। अब मैले हेर न गाइस, यहाँ म ड्यास राख्छु ल, यसमा म ड्यास ड्यास राख्छु ल, तिमीहरू झुक्यो ल, फेरि ड्यास ड्यास राख्छु ल। अब यहाँ ओमेगा वान भनेको के राख्ने होला भन मलाई?
600
20 pi.
के राख्ने हो? यो राख्ने हो कि
120 pi.
25.
होइन, यो राख्ने हो कि यो राख्ने हो?
20 pi.
20 pi.
20 pi.
क्वेसनबाट क्वेसनले के भनेको छ?
20 pi P pi R2.
20 pi राख्नुपर्छ।
How many additional second are required भनेको क्या। कति मतलब यो हेर न, यो टाइम 10 सेकेन्ड पछि कति एक्स्ट्रा टाइम चाहिन्छ भने हो नि त। भनेपछि यसलाई इनिसियल भने कुन भयो?
20 pi.
20 pi.
यो भयो कि यो भयो?
20 pi हुन्छ।
20 pi.
हेर है, यहाँ सुन, क्वेसन बुझ। पहिला इनिसियलमा यतिबाट सुरु गर्यो होइन, यति भेलोसिटीबाट सुरु गर्यो होइन, 10 सेकेन्ड हुँदाखेरि कति भयो? यति भयो। अनि हामीलाई क्वेसनले के सोधेको छ भन्दाखेरि यो 10 सेकेन्ड पछि पनि रेस्टमा आउनको लागि कति टाइम लाग्छ भनेर सोधेको छ। भनिसकेपछि रेस्टमा आउने भनेपछि फाइनल भनेको के भयो? जेरो भयो। अब इनिसियल भनेको कुन राख्नु पर्यो?
20 pi.
20 pi.
20 pi राख्नु पऱ्यो।
20 पाई राख्नु पर्यो। यहाँ के राख्नु पर्यो भने मलाई 20 पाई राख्नु पर्यो है। कति राख्नु पर्यो? 20 पाई राख्नु पर्यो। अनि हामीलाई अल्फा भनेको कति आएको छ मुनिबाट भन? कति आएको छ?
Minus Minus
Minus pi.
minus पाई आएको छ कि। ल भनिसकेपछि एक्स्ट्रा कति सेकेन्ड चाहिँदैछ यसलाई?
पाई आएको छ। 20 second.
20 second.
20 second चाहियो अरे।
20 Second.
20 second.
ल यो कुरा बुझ्यो भन मलाई, यति कुरा बुझ्यो गाइस?
त्यो एक्सेलरेसन सेम हुन्छ है।
Yes दाइ।
यो कुरा एक्सेलरेसन यहाँ हेर न डिक्रिज भइरहेको नि त, त्यही भएर त माइनसमा आइरहेको नि, बुझ्यौ?
Constant acceleration.
फिजिक्सले बोल्छ के,
घटिरहेको थियो।
Retardation, retardation.
बोल्छ मतलब घटिरहेको नि त। भनेपछि यहाँ हेर ल, ल यो कुरा भइसकेपछि यो वाला सकिन्छ यहाँ हेर है। अब फर्स्टमा सोध्ने टाइपको क्वेसन भने यस्तै हुन्छ क्या, यो कुरा भयो ल। अब हामी कहाँ जान्छौँ भन्दाखेरि होइन, अब तिमीहरूले मोमेन्ट अफ इनर्सिया भन्ने कुराहरू पढ्नुपर्छ क्या यहाँ हेर है। अब यस्तो मोमेन्ट अफ इनर्सिया भन्ने कुराहरू तिमीहरूले पढ्नुपर्छ ल गाइस। यहाँ हेर ल, अब तिमीहरूले यहाँ बुझ हेर है त, यहाँ सुन ल। अब एउटा फर्मुला याद गर, जहिले पनि मोमेन्ट अफ इनर्सिया भने I equal to के हुँदो रहेछ? एमआर स्क्वायर भन्ने एउटा फर्मुला आउँदो रहेछ। यो कुरा बुझ्नु पऱ्यो है। यसको डिफाइन गर्ने दुईवटा तरिका हुन्छ क्या होइन। डिफाइन एउटा जो यो सोधिरहेको हुन्छ होइन, कि त मोमेन्ट अफ इनर्सिया कि त रेडियस अफ गाइरेसन भन्ने कुरा सोधिरहेको हुन्छ है। रेडियस अफ जाइरेसन जेसुकै भन होइन। अब हेर है यहाँ कसरी यो भने सिम्पल यही कुरा भयो क्या। हेर है, moment of inertia of rigid body about a particular axis is define as the, यो भने के हो हेर है, I equal to के छ हाम्रो लागि एमआर स्क्वायर भन्ने फर्मुला छ नि त होइन र। यसलाई हामी कसरी लेख्छौँ भन्दाखेरि I equal to summation MR होइन। अब यहाँनिर एमएन आरएनको स्क्वायर नै लेख्न सक्यो क्या। अब यो भनेको जोड्या हो क्या। अब यसलाई डिफाइन गर्ने कसरी हेर है, यो भनेको मास र के को प्रोडक्ट छ? आरको प्रोडक्ट छ होइन। अब आर भनेको सिम्पल यसरी बुझ नि त। अब यो एउटा एक्सिस छ होइन, कुनै पनि एउटा अब्जेक्ट होइन, कुनै पनि एउटा रड भनौँ न, रोटेट भइरहेको छ नि। अब यो पोइन्ट छ नि, यति डिस्टेन्स भनेको के हुन्छ भन, यति डिस्टेन्स भनेको तिमीलाई आर हुन्छ क्या। यति डिस्टेन्स भनेको तिमीलाई के हुन्छ? आर हुन्छ होइन। त्यो पोइन्टको डिस्टेन्स यहाँ है, आर भनेको चाहिँ के हो भन्दाखेरि कुन चाहिँ एक्सिसमा घुमिरहेको छ त्यो एक्सिसदेखि त्यो पोइन्टसम्मको डिस्टेन्स भनेको आर भयो। अब त्यही त हो नि हेर है, moment of inertia of rigid body about a particular axis होइन, यो एक्सिस भन्यो is define as the summation of the product of the masses होइन, मासेसको मासको जोड्नु पर्यो, सबै मास जोड्नु पर्यो, of all the particle containing on the rigid body and the square of the respective distance from the axis of the rotation भनेको हो क्या। यो भनेको के हो भन्दाखेरि हेर है, आई भनेको के हुँदो रहेछ भन्दाखेरि समेसन एम यहाँ हेर ल, समेसन यो वाला ओ हुँदो रहेछ क्या। यो वाला डिफाइन गर्न सक्छ तिमीहरूले? भन मलाई, यो वाला डिफाइन गर्न सक्छ आयो भने यो म तल पछि बुझाइदिन्छु होइन। यो मात्र जानिराख क्या, I equal to MR square हुँदो रहेछ। अनि प्रत्येक पोइन्टको लागि निकाल्यो भने त हामीले मोमेन्ट अफ इनर्सिया भनेको त अब सिम्पल क्या, यस्तो क्या हेर न, यहाँ यो म यो वाला भन्छु होइन, यो वाला भन्छु अनि माथिको फेरि आउँछु ल। ल यो वाला एकचोटि हेर ल, यो म यो फेरि यहीँ तल बुझाइदिन्छु क्या फिगरमा हेर ल। यसको दुईवटा एप्लिकेसन छ क्या तिमीहरूले पढ्नुपर्ने होइन, थाहा होला तिमीहरूलाई, एक्जाममा पनि आयो होला, आयो कि नै मलाई भन त ल, यो एक्जाम आयो कि नै? मैले कुन भन्न लाग्यो?
M L square by 12।
आएन दाइ।
ML square by 12 कुन भन्न लाग्यो भन मलाई? एमएल स्क्वायर बाई 12 कुन चाहिँ भन्न लाग्यो होला भन त?
सेन्टर।
एमएल स्क्वायर बाई कति हो?
12।
12 है। यहाँ हेर ल, एमएल स्क्वायर बाई 3 र एमएल स्क्वायर बाई 12 भन्ने दुईवटा निकाल्नुपर्छ नि तिमीहरूले, त्यही कुरा भन्न लाग्यो हेर है। म यही यो वाला चाहिँ डिफाइन गरिदिन्छु ल।
सेन्टर र एउटा
अब हेर न, यसको दुईवटा हुन्छ क्या, यहाँ हेर, यसको दुईवटा हुन्छ हेर है। एउटा भनेको के हुन्छ भन्दाखेरि यसरी सोधिरहेको हुन्छ हेर है, एउटा भनेको तिमीहरूको यस्तो हुन्छ क्या, एउटा एक्सिस भनेको के कुरा बुझ हेर है, एउटा एक्सिस भनेको यो भयो क्या, यसको रेस्पेक्टमा यो घुमिरहेछ भन्ने कुरा भयो क्या, यो घुमिरहेछ भन्ने कुरा भयो। एउटा वाला तिमीहरूले के निकाल्छ, सेन्टरबाट पास भएको भन्ने कुरा निकाल्छौ होइन। अनि अर्को भनेको चाहिँ एउटा इन्डबाट पास भएको भन्ने कुरा निकाल्छौ क्या। अर्को भनेको के हो, इन्डबाट पास भएको, एउटा भनेको सेन्टरबाट पास भएको भन्ने कुरा निकाल्छौ क्या। अब भनिसकेपछि यो यसले के सोधेको छ हेर है, यो सोधेकै क्वेसन हो है हेर, यहाँ 21 सालमा सोधेको क्वेसन हेर है, के भनेको छ यसले हेर है, यही क्वेसन राखेको क्या मैले सायद होइन, ल छोडिदियो ल, यहाँ हेर ल, यहाँ हेर है, यसले के भनेको छ हेर है, the moment of inertia of a thin होइन युनिफर्म रड भनेको छ। हामीले निकाल्ने भनेको रडको लागि है, thin rod about an axis passing through the center हेर है, यहाँ मेन छ हेर है, center and perpendicular to its length भनेको छ हेर है। यसले के सोध्यो भन्दाखेरि एउटा तिम्रो रड छ अरे हेर है, एउटा तिम्रो के छ अरे भन, एउटा तिम्रो रड छ अरे, एउटा तिम्रो रड छ अरे ल, एउटा तिम्रो रड छ अरे। अनि तिमीले रडमा बिचमा प्वाल पार्यो अरे क्या, बिचमा प्वाल पार्यो अरे, अनि बिचमा प्वाल पारेर के अरे एउटा कुनै पनि केही कुरा राखिदियो अरे क्या, यो भने एक्सिस भयो, यो भने के भयो तिम्रो लागि एक्सिस भयो।
अब तिम्रो रड भनेको के छ भन्दा यो एक्सिस बनाएर घुमिरहेको छ क्या, यो एक्सिस बनाएर घुमिरहेको छ होइन। यो घुमेको भनेको यस्तो भयो भनेको यसरी घुम्यो ल। अब तिमीलाई यसले के निकाल भन्यो भन्दाखेरि होइन, यसको सेन्टरबाट भनिसक्यो के हुने भयो, यसको टोटल लेन्थ तिम्रो एल छ भने त, यसको लेन्थ भनेको तिम्रो
L by 2,
L by two, L by two.
L छ भने त यो भनेको कति हुने भयो भने मलाई कति हुने भयो भनेको L by two.
L by 2, L by 2
यतापट्टि के हुने भयो, यतापट्टि भनेको के हुने भयो एल बाई टू नै हुने भयो नि त।
minus L by 2 नै
अब यसले बिचबाट पास हुँदाखेरि यसले आईको भ्यालु कति आउँछ त होइन, मोमेन्ट अफ इनर्सिया भ्यालु कति आउँछ त, त्यो कुरा निकाल भनेको हो क्या, बुझ्यौ? यसो भए यसको एन्सर कति आउँछ होला भन त मलाई।
ML square by 2।
ML square कति हो, 3 कि 12 हो,
12।
कति हो? एमएल स्क्वायर बाई 12 आउँछ है। ML square by 12 proof गर भनेको हो क्या, I equal to ML square by 12 proof गर भनेको हो क्या, 12 प्रुफ गर भनेको हो क्या। ल अब यो वाला पनि पढ यसले कसरी सोधेको छ है, यो नि यही क्वेसन हो क्या है। A uniform rod of mass m and a length L is, हेर है रड भन्ना छ, रड भन्ना छ, L is rotating about an axis Y Y dash भनेको होइन, यो एक्सिस भनेको क्या, अब यही एक्सिस भनेको Y Y dash भनेको क्या, बुझ्यौ? Passing through its one end है, one end and perpendicular to its length भनेको क्या होइन। अब यसको लेन्थ भनेको यो भयो नि त, अनि यो के छ र यहाँ 90 छ कि नै, नझुकिनु है, मैले नझुकिनु भनेको हो, 90 छ नि त भनेपछि यहाँ 90 भयो, त्यही पर्पेन्डिकुलर भनेको क्या यसले। Calculate the moment of inertia of the rod about the axis Y Y dash भनेको क्या। यो भनेको कुन चाहिँ निकाल भनेको,
त्यहाँ passing through its one end भने त।
यो भनेको यो अर्कै हो, यो अर्कै हो क्या।
One in the
यो भनेको चाहिँ कुन चाहिँ हो भन्दाखेरि यो भनेको चाहिँ यहाँबाट पास हुँदाखेरि भन्न खोजेको क्या, यहाँबाट पास हुँदाखेरि भन्न खोजेको क्या, बुझ्यौ? अहिले चाहिँ सेन्टरबाट पास भयो, अर्को भनेको चाहिँ यहाँबाट पास हुँदाखेरि भनेको, सिम्पल यो कुरा भयो ल। अब तिमीहरूलाई यो निकाल भनेर सोधिरहेको हुन्छ इक्जाममा। अब यसलाई गर्ने कसरी है, सजिलो छ, त्यस्तो गाह्रो केही छैन र यहाँ म तिमीहरूलाई सजिलो बनाइदिन्छु ल। निकाल्ने कुरा के थाहा भयो नि,
perpendicular axis theorem हो के भन्ने हुन्छ नि त यो, त्यसबाट हो।
के कान्छ
त्यो के एउटा थ्योरमै हुन्छ नि त यो छुट्टी गर्ने के।
नै, त्यो अर्कै हो। यो प्रुफ गर भन्ने सोधिरहेको हुन्छ र यो सजिलो हुन्छ र यसलाई होइन, यो सजिलो छ क्या। तिमीहरूले जहिले पनि होइन यो प्रुफ गर्ने एउटा फिगर यो बनायो, यो फिगर यो बनायो होइन, अनि यो अब एउटा इन्डबाट भनेको छ भने यो भनेको के भयो भन्दाखेरि यो भनेको 0 भयो, अनि यो भनेको के भयो एल भयो होइन। अब यसो सेन्टरबाट भनेको भने के हुन्छ, सेन्टर भनेपछि यो त एल बाई टू भयो भने के भयो एल बाई टू भयो, यो लेन्थ एल बाई टू भनेको एल बाई टू रहेछ, सिम्पल यो कुरा भयो।
L by 2 भयो।
अब यसलाई पहिला सुरु निकाल्ने तरिका के हुन्छ है, जहिले पनि तिमीहरूले मास पर युनिट लेन्थ भने यो कुरा लेख्छौ क्या, हेर है तिम्रो लागि यसको लागि स्टेप भनेको दुइटै लागि सेम हुन्छ र मास पर युनिट लेन्थ भन्ने कुरा हुन्छ क्या, मास पर युनिट लेन्थ भने युनिट लेन्थ अफ रड भन्ने कुरा हुन्छ क्या, लेन्थ अफ रड भन्ने कुरा हुन्छ। यो भने के हो भन्दाखेरि एम बाई एल भने हो। अब बुझ है, तिम्रो यो रडको मास भनेको क्यापिटल एम भनेको, अब माथि लेख्नु पर्यो let us consider capital M be the mass of the rod and L be the के हो लेन्थ अफ the rod भन्नु पर्यो है। अब यो भनेको के हो भन्दाखेरि मास पर युनिट लेन्थ भनेको एम बाई एल भयो, सिम्पल यो कुरा रहेछ ल। अब यहाँ हेर ल, अब म यहाँ के गर्छु भन्दाखेरि भाइ बहिनी हो होइन, अब मलाई के निकाल्नु पर्ने छ भन्दाखेरि त मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्ने छ नि त। भनिसकेपछि मैले यो रडको एउटा स्मल एउटा कुनै पनि पोर्सन क्या, एउटा पोर्सनलाई के मान्छु भन्दाखेरि स्मल पोर्सन मान्छु क्या, मतलब यो पोर्सन यो पुरै रडको मास भनेको एम भयो भने होइन, यो पोर्सनको मास भने म के मान्छु, कति मान्छु स्मल भने कति मान्छु बोल,
DM.
DM.
DM मान्छु क्या। डिएम भने के हो भन मलाई, डिएम भने के हो, स्मल मास हो क्या,
Small portion.
Small mass.
Small मास हो है, Small मास हो बुझ ल।
Direct message.
मतलब यो एउटा पोइन्ट माने क्या, त्यो पोइन्टको मास भनेर डिएम भनेको। अनि म के मान्छु भन्दाखेरि होइन, यो भने कतिमा कति टाढा छ अरे भन्दाखेरि एक्स डिस्टेन्स टाढा छ भनेर मान्छु क्या, कति एक्स डिस्टेन्स टाढा छ भन्छु म भनेर मान्छु क्या।
X.
अनि म अर्को कुरा पनि के मान्छु भन्दाखेरि यो जुन डिएम भन्नेको यसको लेन्थ क्या होइन, यो पुरै क्यापिटल एमको लेन्थ भनेको तिम्रो एल भयो भने होइन, क्यापिटल एमको लेन्थ भयो भने एल भयो भने यसको लेन्थ भनेको म के भन्छु, यसलाई म डिएक्स भनेर भन्छु क्या, यसलाई डिएक्स भनेर भन्छु क्या।
DM. dx हुन्छ।
यो कुरा मैले कन्सिडर गरेँ है, यो कुरा लेख्नु पर्यो तिमीहरूले, बुझ्यौ? मैले के गरेँ भन्दाखेरि यो पुरै रड भयो होइन, यो पुरै रडको मास भनेको एम भयो होइन, यसको लेन्थ भनेको के भयो एल भयो। अनि मैले के माने भन्दाखेरि यो एउटा पोर्सनको मास भनेको डिएम माने, अनि यसको लेन्थ भनेको डिएक्स माने, अनि कति टाढा छ त यो भनेको एक्स डिस्टेन्स टाढा छ कहाँबाट, एक्सिस अफ रोटेसनबाट भनेको यो कुरा मान्दो रहेछु। अब आइसक्यो हेर है, फर्स्टमा तिमीहरूले यो कुरा मान्छौ होइन, फर्स्टमा तिमीहरूले यो कुरा मान्छौ। अब हेर है, हामीलाई यहाँ के निकाल्नु पर्ने हुन्छ भन्दाखेरि होइन, हामीलाई निकाल्नु पर्ने भनेको डिएक्स भन्ने कुरा निकाल्नु पर्ने हुन्छ क्या। हेर ल, अब म यो किन डिएक्स माने भन्ने कुरा तिमीलाई क्वेसन आयो होला नि त। अब म के गर्छु भन्दाखेरि यो डिएक्सले कति मोमेन्ट अफ इनर्सिया प्रोभाइड गर्छ त त्यो निकाल्छु, अनि त्यसलाई इन्टिग्रेसन गर्यो भने के आउँछ, पुरै आउँछ कि नै, यो कुरा आउँछ क्या। हेर ल, मैले के निकाल्दो रहेछु भन्दाखेरि यो डिएक्सले कति मोमेन्ट अफ इनर्सिया प्रोभाइड गर्यो पहिला सुरु, अनि यो डिएक्स यो डिएक्स जोड्यो भने के हुन्छ, पुरैले प्रोभाइड गरेको मोमेन्ट अफ इनर्सिया आउँछ नि त, त्यो कुरा गर्ने हो क्या। ल अब हेर ल गाइज, हाम्रो लागि यहाँ सुन न, यहाँ हेर ल, मोमेन्ट अफ इनर्सिया कसले भन, यसले प्रोभाइड गरेको मोमेन्ट अफ इनर्सिया भन्यो भने त मैले भनिसकेको छु। हेर ल, एमओआई भनेको मोमेन्ट अफ इनर्सिया भयो ल, moment of inertia provided by होइन, प्रोभाइडेड बाई डिएम भनेको छ है, डिएम भनेको छ। अब यसलाई कसरी युज गर्ने है, अब यो डिएम भन्ने मासले मोमेन्ट अफ इनर्सिया कति प्रोभाइड गर्यो भनेको हो क्या, कति प्रोभाइड गर्यो भने हो ल। अब यसलाई म यो सानो मास हो भने सानै मोमेन्ट अफ इनर्सिया प्रोभाइड गर्ला नि त, त्यही भएर मैले के लेख्छु भने मलाई डिआई लेख्छु ल।
डिआई है, तिमीहरूको डिआई होइन, यो भनेको यहाँको डिआई भयो ल, यो डिआई हेर ल। अब हाम्रो लागि आई भनेको के हुन्थ्यो? एमआर स्क्वायर हुन्थ्यो नि त, एमआर स्क्वायर हुन्थ्यो। अब यहाँ के आयो भन्दाखेरि यो डी भयो, यो आई भनेको टोटल I हो नि त। अब यहाँ डिआई राख्ने सानो I DI भनेको थोरै भनेको क्या, थोरै, यसले मात्र प्रोभाइड गरेको के भनेको मोमेन्ट अफ इनर्सिया भनेको क्या ल। अनि यो भने यो कुरा भयो ल। अब यहाँ भनेको मास भन्ने कुरा छ। अब यो स्मल एलिमेन्टको मास भनेको कति छ भन मलाई, कति छ बोल गाइस?
DM.
DM छ यहाँ, तिम्रो डिएम लेख्नु पर्यो ल।
DM.
अब यो कति डिस्टेन्स टाढो छ?
Dx.
X distance.
यहाँ कति के राख्नु पर्यो मलाई, के राख्नु पर्यो?
X distance टाढो छ।
X square राख्नु पर्यो।
X square.
यो लेखा बुझ्यो तिमीहरूले? यो लेखा बुझ्यो भन मलाई। हेर है, I equal to MR square भनेको यो पुरै रडको लागि रहेछ, पुरै रडको लागि एउटा मतलब कुनै एउटा बडीको लागि रहेछ। अब एउटा सानो तिमीले डिएम भन्ने मासलाई कन्सिडर गर्यो भने यो एमको ठाउँमा के आउँदो रहेछ? डिएम आउँदो रहेछ। अनि यो आर भनेको त्यो एक्सिसदेखिको त्यहाँसम्मको डिस्टेन्स भनेको नि त, भनेपछि कति डिस्टेन्स छ? एक्स डिस्टेन्स छ यसमा होइन, एक्स डिस्टेन्स छ यसमा, यो कुरा भयो। अनि यो भनेको के भयो? डिआई भयो क्या। डिआई भनेको चाहिँ यसले मात्रै प्रोभाइड गरेको थोरै मोमेन्ट अफ इनर्सिया भने यो कुरा भने हो। अब तिमीहरूले बुझ्यो होला। अब यहाँ हेर है, अब यो कुरा नि हामीले लेख्यौँ ल, यो कुरा हामीले लेख्यौँ होइन। अब हामीलाई गाह्रो कहाँ हुन्छ भन्दाखेरि यो डिएम भनेको यो कुरा निकाल्न गाह्रो हुन्छ क्या। हाम्रो निकाल्न गाह्रो के हुन्छ? डिएम भन्ने कुरा निकाल्न गाह्रो हुन्छ। अब यो निकाल्न एकदम सजिलो छ होइन, तिमीहरूले रट्नु नि पर्दैन, आफै आउँछ हेर है त, कति सजिलो छ हेर है यहाँ। अब हामी यहाँ के गर्छौँ भन्दाखेरि होइन, एउटा भनेको लेन्थ भनेर मान्छौँ है, यो लेख्दा नि हुन्छ ल साइडतिर, लेन्थ भनेर मान्छौँ है। एउटा भनेको के मान्छु म? मास भनेर मान्छु ल, मास भनेर मान्छु। हेर है, नझुकिनु, म युनिटरी मेथड लाउन खोजिरहेको छु। लेन्थ र मास भन्ने कुरा म यसरी राख्छु हेर ल गाइस, यसरी म ट्याक्क राख्छु। अब यहाँ राम्रोसँग बुझ ल। अब यहाँ हेर न गाइस, तिम्रो लागि यहाँ के हुँदो रहेछ भन्दाखेरि होइन, यो एल लेन्थमा क्या, यो पुरै लेन्थ, यसको लेन्थ भनेको त एल हो नि त। यो एल लेन्थमा मास कति छ मलाई भन ल, कति छ भन मलाई?
क्यापिटल एम छ।
Capital M.
capital am छ। यो कुरा बुझ्या हो? यो पुरै रडको लेन्थ भनेको एल छ भने मास भनेको कति छ?
यस दाइ,
क्यापिटल एम छ।
क्यापिटल एम छ।
भनिसकेपछि एक युनिट मास भनेको कति हुन्छ? एक युनिट मास भनेको कति हुन्छ?
M by
कति हुन्छ?
M by L.
L.
By L.
M by L.
M by L हुन्छ, एम बाई एल हुन्छ ल। म यो एल लेख्छु ल, यो एल लेखिरहेको हुन्छु ल, तिम्रो नचुक्यो ल, एएल हो ल, एम बाई एल हुँदो रहेछ, एएल हो है, नझुकिनु ल, एएल हुँदो रहेछ ल। अब हेर न, त्यहाँ एलमा मास एम छ भने वानमा कति हुन्छ? एम बाई एल हुँदो रहेछ। अब हेर न, मलाई निकाल्नुपर्ने मास के कुन चाहिँ पोइन्टमा निकाल्नुपर्ने हो?
X.
DM point X dx point dx point
डिएक्समा निकाल्नु पर्यो, डिएक्समा निकाल्नुपर्ने हो होइन र? अब भनिसकेपछि डिएक्समा मास कति हुन्छ? डिएक्समा मास कति हुन्छ भन्नु मलाई?
M by L
dx
M by
into dx.
M by L
M by L dx हुन्छ।
L into dx.
Dx हुन्छ क्या, बुझ्यौ? अब यहाँ सुन न गाइस, यहाँ हेर न, यो डिएम भने कसको मास हो मलाई भन?
त्यो सानो पोर्सनको मास।
Small.
यो सानो पोर्सनको मास हो ल। अब यो सानो पोर्सनको मास कति हुँदो रहेछ? यति हुँदो रहेछ क्या।
एम बाई एल।
अब म यही कुरा यहाँ रिप्लेस गरिदिन्छु क्या, यही कुरा मैले के गर्छु यहाँनिर रिप्लेस गरिदिन्छु क्या।
M by L.
डिएम भने कति हुँदो रहेछ भन्दाखेरि M by L time dx time के हुँदो रहेछ? एक्स स्क्वायर हुँदो रहेछ क्या। यति हो बुझ्नुपर्ने कुरा भने क्या। यति कुरा बुझ्यो गाइस? बोल, यो कुरा बुझ्यो?
सेकेन्डबाट बुझाइदिनु एकचोटि।
बुझ्यो दाइ।
ल यहाँ हेर है, यो धेरैले बुझाएको हुँदैन क्या, रट्या हुन्छ क्या धेरैले। जस्तो यो डिएम भनेको M by L time dx भनेर रट्या हुन्छ क्या। यो हेर ल, सजिलो हेर यहाँ हेर, यो एल लेन्थमा क्यापिटल एम मास भनेर यो कुरा तिमीहरूले बुझिहाल्यो होइन। एउटा पुरै ठुलो रड छ नि, यसको लेन्थ भनेको एल छ भने यसमा मास के छ? एम छ ल, ठिक छ ल दाइ। अब वानमा मास कति हुन्छ? एम बाई एल होइन, युनिटरी मेथड, यो कुरा भयो ल। अब मलाई निकाल्नु पर्ने के हो त? यो डिएम निकाल्नु पर्ने हो। अब यो डिएम भनेको त यो पोइन्टको मास हो नि त होइन र? यो भयो यो डिएक्स भन्ने पोइन्टको मास हो ल। भनिसकेपछि यो डिएक्स एउटा वान लेन्थको मास भनेको एम बाई एल छ भने डिएक्स भन्ने लेन्थको लागि मास भनेको कति हुन्छ? कति हुन्छ?
M by L dx हुन्छ।
M by L time dx हुन्छ होइन।
L into dx.
अब यो M by L time dx भनेको यो पोइन्टको यो डिएक्स भन्ने लेन्थको मास होइन र? हो नि।
हजुर।
भनेपछि मैले त्यही कुरा यहाँ
हो दाइ।
हो दाइ।
लेखेको क्या, त्यही कुरा मैले यहाँ लेखेको हो, त्यही कुरा मैले यहाँ लेखेको क्या, बुझ्यौ? बुझ्यौ मान्छे?
बुझ्यो दादा।
अरूले बुझ्यो भन ल, यो कुरा बुझ्यो?
यस दाइ।
ल यो कुरा बुझ्यो होला है ल। अब आइसकेर सक्यो, सक्यो, आइसक्यो। अब यहाँबाट यति कुरा बुझ्ने हो क्या यहाँनिर। हेर यहाँ, अब यहाँ हेर न, यो डिआई भनेको कसले दिएको निकाले हो? कसले दिएको निकाले हो? यसले दिएको निकाले
सानो element.
सानो पोर्सनको
हो। अब मलाई यो पुरै निकाल्नु पर्छ, मलाई के गर्नु यसमा भन, मलाई के गरिदिन्छु?
इन्टिग्रेट गर्नुपर्छ।
Integration.
Integration गरिदिन्छु हेर ल। अब म के गरिदिन्छु है, टोटल क्या, फर टोटल है, फर टोटल होइन, टोटलको लागि के गर्छु भन्दा म के गरिदिन्छु? इन्टिग्रेसन गरिदिन्छु क्या। इन्टिग्रेसन डिआई होइन equal to integration M by L होइन, अनि एक्स स्क्वायर डिएक्स गरिदिन्छु क्या। अब हेर न, मलाई इन्टिग्रेसन त गर्नु छ होइन, यसको त निकालेँ, यसको भनेको यति आयो। अब यो पुरै निकालेर इन्टिग्रेसन गर्नु पऱ्यो ल। अब कहाँदेखि कहाँ छ भन मलाई? यहाँ भनेको
Minus L
Minus L by 2
L by two छ
by
देखि L by 2.
है, यता आयो भने एल बाई टू छ, उता गयो भने एल बाई टू छ।
2 L by 2
अब यो एक्सिस मान न, यसरी एक्सिस मान न, भनेपछि कहाँदेखि कहाँसम्म यो तिमीले L by two मान भने यो भनेको के हुन्छ?
Minus L by
नेगेटिभ एल बाई टू हुन्छ। भनेपछि कहाँबाट कहाँदेखि कहाँसम्म गर्नु पर्यो?
Minus L by टूदेखि positive
Minus L by 2 देखि plus L by 2.
L by टूसम्म, minus L by टूदेखि कहाँसम्म गर्नु पर्यो?
L by
एल बाई टूसम्म गर्नु पर्यो क्या, नझुक्नु है। यताको डिस्टेन्स मैले एल बाई टू पोजिटिभ लिएँ भने यता के लिनु पर्यो?
माइनस एल बाई 2 है।
Minus L by
यो कुरा बुझ्नु पर्यो। अब यसलाई इन्टिग्रेसन गर्नु पर्यो क्या। अब त गर्न आउँछ होला तिमीहरूलाई, सकिँदैन र? यो इन्टिग्रेसन गर्न सकिँदैन र? हेर ल, यो
सकिन्छ दादा।
सकिन्छ दाइ।
यताको भनेको आई आउँछ होइन, यताको भनेको आई आउँछ, टोटल भनेको आई आउने भयो। अब यो हेर त ल, यो भनेको आई, यो उनै भइहाल्यो क्या। अब यहाँबाट बाहिर के आउँछ? M by L
M by L.
M by L.
M by एल आउँछ बाहिर।
बाहिर आउँछ होला, यहाँ के हुन्छ? एम बाई एल बाहिर आउँछ होला ल। अनि यहाँ हेर न, एक्स स्क्वायर इन्टिग्रेसन के हुन्छ? X square integration
X cube
X cube by 3.
X
by 3।
X
को power x
X by 3.
by कति हुन्छ?
cube by
x cube by 3 हुन्छ ल।
3.
अनि यहाँ लिमिट जान्छ, लिमिट भनेको कति हुन्छ? एल बाई 2 र कति हुन्छ?
L by 2 minus L by 2.
Minus L by 2 हुन्छ ल।
minus L by 2.
अब यहाँबाट आइसक्यो हेर, आई भनेको के भयो है? आई भनेको एम बाई एलको एम बाई एल भइहाल्यो। अब यो एक्सको ठाउँ एकचोटि एल बाई 2 हाल्यो, अर्को चाहिँ माइनस एल बाई 2 हाल्ने त नि होइन र? हो नि, भनेपछि यहाँ त्यही हाल ल। अब यहाँ के हुन्छ भन्दाखेरि एल बाई 2 होइन, एल बाई 2 को क्युब हुने भयो होइन, एल बाई 2 को क्युब बाई 3 भयो ल, माइनस भन ल, माइनस माइनस एल बाई 2 को क्युब बाई कति हुने भयो?
हो दाइ।
3 हुने भयो। अनि यहाँ के आयो? यसरी ब्राकेट आयो। यो कुरा गरेर बुझ्यो गाइज? बोल, बुझ्यो होला यो
बुझ्यौँ
बुझ्यो दादा।
कुरा?
दाइ।
मैले एकचोटि अप्पर लिमिट हालेको, अर्को लोवर लिमिट हालेको हो क्या। ल अब यो के आउँछ र यहाँनिर? एम बाई एल त एम बाई एलै भइहाल्यो होइन, एम बाई एल त एम बाई एल नै भइहाल्यो, एम बाई एल त एम बाई एल नै भइहाल्यो ल। अब यो भनेको कति आउँछ भन मलाई? एल क्युब भनेको एल क्युब भइहाल्यो, एल क्युब भनेको एल क्युब भइहाल्यो, 2 को क्युब भनेको कति हो?
Cube by 8।
8 भयो
8
8.
होइन।
8.
अनि यसले त गएर यही मल्टिप्लाई गर्छ होला नि त, यो भने यस्तो हो नि त, एल बाई 2 अनि होल डिभाइड बाई 3 भने जस्तो हो नि त, यसको क्युब छ।
24।
अब यसले गएर मल्टिप्लाई गर्ने कहाँ? यहीँ गएर मल्टिप्लाई गर्ने हो भने चाहिँ यहाँ के आउँछ? 3 आउँदो रहेछ।
24.
माइनसको माइनस, अब यहाँ एउटा हेर है, माइनसको क्युब भने के हुन्छ? माइनस
माइनस हुन्छ।
Minus हुन्छ, minus L cube.
के हुन्छ? माइनस के भयो? प्लस भयो, यहाँ
प्लस भयो।
Plus भयो।
प्लस भयो ल। यो नि कति आउँछ भने यो भने कति आउँछ? एल क्युब बाई कति आउँछ?
L cube by
L cube by 24।
L cube by
8 into कति आउँछ? 3 आउँछ। यो कुरा बुझ्यो? यो कुरा बुझ्यो होला ल। अब यो आइसक्यो हेर दि, यो भने कति भएर है? एम बाई एलको एम बाई एल, यो भने कति हो? यो नि 24, यो नि 24 होइन, म त्यही लेखिदिन्छु ल।
24.
2 L cube by 24।
24 24 है, यो भनेको 24 र 24 भयो ल।
2 L cube by 24.
यो भनेको कति हुन्छ? यो भनेको 2 एल क्युब बाई कति भयो? 24 भयो ल। अब यो गर्दा कति आयो है?
24 भयो।
यो गर्दा कति आयो? एमएल क्युब बाई कति आयो? एमएल क्युब होइन, एमएल क्युब बाई कति
12.
ML cube by 12।
आयो? एमएल क्युब, यो तल एल छ भने चाहिँ एमएल क्युब बाई 12 आयो ल। अब यहाँबाट कति आयो है? एमएल स्क्वायर कति आयो? 12 आयो क्या। बुझ्यो गाइज? भन, यो गरेर बुझायो इन्टिग्रेसन गरेको बुझ्यो होला है?
यस दाइ।
प्रकार हेर ल। अब हाम्रो यहाँबाट के कन्क्लुजन आयो भन्दाखेरि हाम्रो सेन्टरबाट पास हुँदाखेरि कति आउँदो रहेछ? एमएल स्क्वायर बाई 12 आउँदो रहेछ क्या। बुझ्यौ? यो कुरा भयो। अब तिमीहरूको लागि होइन यो कुरा यो डेरिभेसन त बुझ्यो होला। कति मार्क्समा आएको छ यो भनेको? 2 मार्क्समा सोधिरहेको हुन्छ, 2 नै आउँछ है यो भनेको, 2 मार्क्समा सोधिरहेको हुन्छ ल। यति यति लेख्यो भने है।
दादा त्यो ए होइन होइन।
हजुर भन भन
होइन होइन, भयो भयो।
ल
त्यो सानो र ठुलो लेख्नु भएको थियो अनि त्यही भन्न आँटेको थियो।
है, यो लेखाएको छ नि, यो लेखाएको छ नि एउटै कुरा हो ल, नझुकिनु ल यसमा है, यताउता भएको ल। तिमीहरू चाहिँ यो एल लेख न सजिलो हुन्छ है ल। अब मोमेन्ट अफ इनर्सिया भने नि त्यही भएर है, हामीले के गर्दो रहेछौँ भन्दाखेरि होइन, यो प्रत्येक पोइन्टको होइन, प्रत्येक पोइन्टको आई निकाल्दो रहेछौँ। अनि भनिसकेपछि यहाँ त्यही त कुरा भनेको छैन, यसले यहाँ हेर नि समेसन युज गरेको छ नि त, समेसन युज गरेको छ होइन, प्रत्येक पोइन्टको आई निकाल्यो अनि जोड दिने क्या, त्यही कुरा भनेको क्या। अब I equal to MR स्क्वायरबाट तिमीहरूले के के गर्न सक्छौ? डेफिनेसन बनाउन सक्छौ क्या, बुझ्यौ? अनि युनिट भनेको स्केलर भनेर लेख्नु पऱ्यो होइन, यसको यो एसआई स्केलर क्वान्टिटी भन्नु पऱ्यो होइन, अनि युनिट भनेको केजी पर मिटर स्क्वायर भन्नु पऱ्यो होइन। सिम्पल यो कुरा भयो क्या। यो भनेको के हो? रोटेसनल इनर्सिया भयो क्या, यो कुरा रहेछ है। यति कुरा लेख्यो भने चाहिँ 1 मार्क्स दिन्छ ल। तिमीहरूले सिम्पल फेरि product of mass times perpendicular distance from the के हो? पर्पेन्डिकुलर डिस्टेन्स फ्रम the के हो?
Axis of rotation.
Axis of rotation.
Axis of rotation. यो कुरा मात्र भन्ने आउँदैन है, यो कुरा भनेर यो कुरा पनि लेख्नु पऱ्यो होइन। अब यो लेख्न आएन भने तिमीहरूले I equal to M summation MR square लेख्दै पनि भयो क्या, एमआर स्क्वायर लेखिदिने। अनि यसको युनिट भनेको थाहा नि त, मास भनेको के हुन्छ? केजीमा हुन्छ, आर भनेको केमा हुन्छ?
केजी हुन्छ।
मिटरमा हुन्छ।
मिटर स्क्वायर हुन्छ। यो भने यो कुरा आयो होइन, सिम्पल यो कुरा भयो क्या।
मिटरमा हुन्छ।
यो कुरा लेखिदिने अनि तिमीहरूको लागि यो डिरेक्सन सोध्यो भने यो कुरा गर्ने क्या। बुझ्यो गाइज? बोल, यति कुरा बुझ्यो भन,
बुझ्यौँ दाइ, बुझ्यौँ दाइ।
बुझ्यो दादा।
यो कुरा बुझ्यो ल। अब यो एउटा भयो होइन, अनि अर्को नि हुन्छ क्या। अर्को भनेको चाहिँ एमएल स्क्वायर बाई 3 भन्ने कुरा सोधिरहेको हुन्छ क्या, एमएल स्क्वायर बाई 3 भन्ने कुरा सोधिरहेको हुन्छ। यो गर्ने सजिलो छ है। अब यसमा डिफ्रेन्स कहाँ हुन्छ थाहा तिमीहरूलाई? यहाँ डिफ्रेन्स हुन्छ क्या, यहाँ डिफ्रेन्स हुन्छ। यहाँ के हुन्छ भने इन्टिग्रेसन गर्ने 0देखि एलसम्म,
0 to L.
जेरोदेखि एलसम्म।
0देखि एलसम्म अरू सबै सेम हो, 0देखि एलसम्म अरू सबै सेम नै हो क्या, बुझ्यौ? यसै गरी ट्राई गर्नु ल एकचोटि है, यो वाला यसरी ट्राई गर्नु, त्यही मैले सोल्युसन राखेको छ होइन, यसरी ट्राई गर्नु ल। यो बुझेन भने छोडिदियो, यो बुझेन भने छोडिदियो क्या। मैले जसरी भनेको थिएँ नि त्यसै गरी गर्नु। अब त्यो नि किन हुन्छ बुझ न, तिमीहरूलाई निकाल्नु पर्ने भनेको त यो इन्डबाट हो नि त। अब अर्को भनेको चाहिँ एक्सिस चाहिँ अर्को एउटा इन्डमा हुँदाखेरि होइन, यो त के भयो? 0 भयो। अब यहाँ यति लेन्थ भनेको के भयो? एल भयो। हेर त ल, अब कहाँदेखि कहाँसम्म इन्टिग्रेसन गर्नु पर्यो? 0देखि एलसम्म, 0देखि एलसम्म अरू कुरा सबै सेम हो क्या।
जेरोदेखि एलसम्म।
यसलाई इन्टिग्रेसन गर, एमएल स्क्वायर बाई के आउँछ भन, एमएल स्क्वायर बाई 3 भन्ने हाम्रो एन्सर आउँछ। यसलाई सोध्ने क्वेसन भनेको चाहिँ यसरी सोध्छ हेर है।
फ्रम it's one end भनेर सोधिरहेको हुन्छ ल, वान इन्ड भनेर सोधिरहेको हुन्छ। अरू ल्याङ्ग्वेजले तिमीहरू नझुकिनु क्या, बुझ्यौ? एउटा वान इन्ड भन्छ अनि अर्को भनेको सेन्टर भन्छ क्या। यो कुरा तिमीहरूले बुझ्नु पर्यो है त। यसको लागि यति नै भयो है ल। यसलाई तिमीहरूले डेरिभेसन गर्न सक्छौ। सकिन्छ भन मलाई, बोल।
सकिन्छ दादा।
सकिन्छ दाइ, सकिन्छ।
यति कुरा सकिन्छ है ल। यो कुरा सकिसकेपछि होइन, अब एउटा अर्को एउटा पोइन्ट पनि आउँछ क्या। अर्को एउटा पोइन्ट भनेको के आउँछ भन्दाखेरि तिमीहरूको रेडियस अफ गाइरेसन भन्ने कुरा आउँछ क्या। तिमीहरू के भन्छौ यसलाई? रेडियस अफ गाइरेसन भन्छौ?
जाइरेसन दाइ।
रेडियस अफ गाइरेसन नै भन्छन् दादा।
गाइरेसन।
गाइरेसन हो, गाइरेसन।
गाइरेसन कि जाइरेसन?
गाइरेसन।
गाइरेसन।
जाइरेसन होला।
होइन दादा, गाइरेसन।
रेडियस अफ गाइरेसन, अब जे भने पनि
जाइरेसन भन्छ नि हामी।
गाइरेसन।
भन होइन, रेडियस अफ के हो? रेडियस अफ गाइरेसन जे भने पनि भयो ल।
गाइरेसन।
अब यहाँ हेर ल, यो भनेको चाहिँ यस्तो क्या, यो भनेको कस्तो नि, यो एउटा कन्सेप्ट हो क्या। यो भनेको चाहिँ कस्तो कन्सेप्ट हो भने यहाँ बुझ ल, म अलिकति बुझाइदिन्छु हेर है। तिम्रो एउटा कुनै पनि बडी छ अरे होइन, एउटा कुनै पनि बडी छ अरे ल, एउटा कुनै पनि बडी छ अरे होइन, यो एउटा बडी छ अरे ल, यसलाई म यहीँ बनाउने गरी भनिदिन्छु ल। एउटा बडी छ अरे होइन, यहाँ एउटा तिमीहरूलाई एउटा बडी जस्तो छ अरे क्या, एउटा बडी जस्तो छ अरे है। यो यसरी घुमिरहेको छ अरे होइन, यसरी घुमिरहेको छ अरे, एउटा कुनै पनि एक्सिसमा घुमिरहेको छ अरे होइन। अब यसमा त मैले पोइन्ट लिन पाइयो नि त, यो पोइन्ट लिन पाइयो होइन, एउटा पोइन्ट यो लिन पाइयो होइन, यो बडीको एउटा पोइन्टको मास लिन पाइयो, यसलाई तिमी M1 भन होइन, अर्को पोइन्टको मास लिन पाइयो, यसलाई तिमी M2 भन होइन, अर्को पोइन्टको मास लिन पाइयो, यो भनेको तिमी M3 भन होइन, यसलाई तिमी के भन M3 भन, यो भने के भन, यो भने के भन, यो भने MN भन क्या होइन। अनि यो माससम्मको डिस्टेन्स भने के भन, यसलाई तिमी R1 भन, यसलाई तिमी R2 भन होइन, यसलाई तिमी कति भन RN भन क्या, यो डिस्टेन्स भने कति भन RN भन, यो भने कति भन, यो भने कति भन, बोल, यो भनेको R3 भन।
R3।
सिम्पल यो कुरा रहेछ ल होइन। अब यहाँ के झन्झट आयो भने होइन, तिमीहरूलाई यो मेजर गर्दाखेरि क्या I equal to MR स्क्वायरबाट मेजर गर्दाखेरि त हाम्रो लागि होइन, I equal to MR स्क्वायरबाट मेजर गर्दाखेरि त प्रत्येक पोइन्टको मास पनि निकाल्नु पर्ने रहेछ होइन, अनि प्रत्येक पोइन्टको डिस्टेन्स पनि निकाल्नु पर्ने रहेछ क्या। यो त झ्याउ भयो नि त होइन र, प्रत्येक पोइन्टको मास पनि प्रत्येक पोइन्टको डिस्टेन्स पनि निकाल्नु पर्ने रहेछ नि त। अब होइन साइन्टिस्टहरूले के दिमाग लगायो भन्दाखेरि एउटा कुरा आउँछ क्या होइन, यसो कन्सेप्ट भनेको यही कुरा हो क्या। रेडियस अफ गाइरेसन भनेको कस्तो भन्दाखेरि होइन, यसो मानौँ नि त, यो सबै बडीको मास भनेको एउटा पोइन्टमा कन्सन्ट्रेसन छ भनेर मानौँ होइन, यहाँ बुझ है, यो सबै बडीको मास भनेको एउटा पोइन्टमा कन्सन्ट्रेटेड छ भनेर मानौँ होइन, मानौँ, यो कुरा मानौँ। अनि त्यो मानिसकेपछि त्यो पोइन्ट भनेको एउटा यस्तो पोइन्ट हो जसमा चाहिँ हामी के सपोज गर्छौँ भन्दाखेरि whole mass of the body is suppose to be concentrated भनेर सपोज गर्छौँ होइन। अब मैले के भने भन्दाखेरि यो पुरै बडीको मास भनेको एउटा पोइन्टमा के छ अरे कन्सन्ट्रेटेड छ अरे भनेर मैले माने होइन। अनि मैले के भन्दै अरे भन्दाखेरि यो पोइन्टको मासदेखि रे यो जुन एक्सिससम्मको डिस्टेन्स भनेर के माने मैले, के भनेर मानिदिएँ क्या, के भनेर मानिदिएँ। अनि तिमीहरूको लागि यो के भने के हुन्छ, रेडियस अफ गाइरेसन हुन्छ क्या। यो भनेर के हुन्छ, रेडियस अफ जाइरेसन हुन्छ क्या। बुझ्यौ? बुझ्यौ गाइस? बोल। अनि यसले के देखाइदियो भन्दाखेरि एउटा पोइन्टको मास देऊ, अनि त्यो एउटा पोइन्ट थाहा पाऊ होइन, त्यो पोइन्ट थाहा पाऊ, अनि त्यो पोइन्टदेखि मतलब त्यो एक्सिसदेखि त्यो पोइन्टसम्मको डिस्टेन्स थाहा पाऊ क्या।
बुझ्यौँ दाइ।
अनि सक्यो त, निकाल्न सकिँदैन र। अनि कसो लाउने हेर है, I equal to MR square गर्थ्यो नि त, अब आर निकाल्न झन्झट भएन क्या हामीलाई, सिम्पल के राखिदिने, के भनेर राखिदिने क्या। अनि यो के भनेर के हो भन मलाई, के भनेर के हो रे?
Radius of
Radius of gyration.
ल यो पढ त ल, त्यही ल्याएको छ है, यहाँ हेर है।
gyration.
Radius of gyration is defined as the distance from the axis of rotation होइन टु अ पोइन्ट। हेर है, हेर यहाँ बुझ्यौ नि, एक्सिस अफ रोटेसनदेखि त्यो पोइन्टसम्मको डिस्टेन्स भनेको ल, ठिक छ ल। Where the total mass of the body is supposed to be concentrated such that the moment of inertia remains the same क्या, बुझ्यौ? यो पोइन्टको तिमीले मोमेन्ट अफ इनर्सिया निकाल्यो भने सबै बडीको मोमेन्ट अफ इनर्सियासँग इक्वल हुन्छ भनेर त्यो कुराले। अब यो डिफाइन गर्न सकिन्छ आयो भने यो बुझ्यो कन्सेप्ट यसको सकिन्छ गाइस, बुझ्यो?
सकिन्छ दाइ। यस दाइ।
हेर है, यसको एउटा के फाइदा भयो भन्दाखेरि हामीलाई त्यो सबै आर निकाल्न जरुरी भएन क्या, आर निकाल्न जरुरी भएन होइन। अब सिम्पल तिमीहरूले होइन, सिम्पल तिमीहरूले अब यो डिस्टेन्स के भन्ने डिस्टेन्स मलाई थाहा भयो भने आयो क्या। अब किन कसरी आयो भन्दाखेरि यो पोइन्टले गर्दाखेरि जति मोमेन्ट अफ इनर्सिया दिन्छ नि त, त्यो भनेको के को मोमेन्ट अफ इनर्सिया हुँदो रहेछ, पुरै बडीको मोमेन्ट अफ इनर्सिया हुँदो रहेछ क्या।
Whole बडीको।
त्यही कुरा भने है। फेरि पढ त ल, radius of gyration is defined as the, यो भनेर डिस्टेन्स है, बुझिराख्यो भने डिस्टेन्स हो नि, यो भनेको के भने डिस्टेन्स हो नि, मैले बुझ भन्ने नि के भने डिस्टेन्स हो। Distance from the axis of the rotation to a point where the total mass of the body supposed to be concentrated such that the moment of inertia remains same भनेको such that the moment of inertia of that point is equal to the moment of inertia given by the body भन्न नि पाइयो हैन, अथवा remain same भन्न नि पाइयो। अर्थात् यहाँबाट के हुँदैछ, I equal to mk square हुँदो रहेछ हैन, mk square हुँदो रहेछ। के भने के आयो भने मलाई के भनेको root under I by m भयो। यो भनेको एकचोटि सोधेको फर्मुला हो एनइबी को लागि है, यो पनि सोधेको छ है त। ल यति कुरा तिमीहरूले लेखे पुग्छ है त गाइस, यति कुराले तिमीहरूले लेख्दै पुग्छ होइन। अब यहाँबाट तिमीलाई सिम्पल होइन, यो नलेखे पनि हुन्छ क्या, K equal to root under I by M भन्ने कुरा लेख्यौ, यहाँबाट सक्यो क्या। बुझ्यो गाइस? यति कुरा लेख्न सकिन्छ भन्नु मलाई?
यस दाइ।
होला सकिन्छ होला है त। ल यो कुरा तिमीहरूले निकाल्न सक्छौ है त। ल अब यो कुरा निकालिसकेपछि यो भनेको एक मार्क्सलाई सोधिरहेको हुन्छ, यो थाहा भइहाल्यो ल। अब अर्को भनेको एनइबीको एकदम फेभरेट क्वेसन, एनइबीको एकदम फेभरेट क्वेसन योपालि फिक्स आउँछ, 100% लेखेर राख है, यो फिक्स आउँछ हेर है। अब यहाँ के निकाल भनेको छ, यहाँ तिमीहरूलाई के निकाल भनेको छ हेर, यहाँ यसले डिराइभ रोटेसनल काइनेटिक इनर्जी भनेको छ हेर ल, रोटेसनल काइनेटिक इनर्जी भनेको छ होइन। हाम्रो लागि 1D मा काइनेटिक इनर्जी भनेको के हुन्थ्यो फर्मुलामा भन ल, के हुन्थ्यो?
1 by 2 mv
केही
Half V square.
square.
केही भनेको के हुन्थ्यो? केही भनेको 1/2 mv square हुन्थ्यो ल। अब यहाँ के निकाल्नु पर्ने हो हामीलाई भन ल, के निकाल्नु पर्ने हो?
1 by 2 I
1/2 होइन, एम
Rotational.
omega square.
भनेको के आउँछ? एम भनेको के आउँछ? एम के आउँछ?
I हुन्छ, आई आउँछ।
I हुन्छ।
I आउँछ। अनि भीको ठाउँ के आउँछ भन, भीको ठाउँ के आउँछ?
Omega, omega.
Omega.
Omega Square आउँछ क्या।
Omega square.
भनेपछि 1/2 के निकाल्नु पर्ने छ? I omega square भनेर प्रुफ गर्नुपर्ने छ। यो भनेको रोटेसनल काइनेटिक इनर्जी भनेको के प्रुफ गर्नुपर्ने रहेछ भन्दाखेरि काइनेटिक इनर्जी भनेको हाफ I omega भनेर ओमेगा स्क्वायर भनेर प्रुफ गर्नुपर्ने रहेछ। यो एकदम सजिलो छ है त। यो गरौँ भन, यो गरौँ कि नै गरौँ है, यो
गरौँ दादा।
गरौँ दाइ।
गरौँ ल। यो भनेको 2 अथवा 3 मार्क्समा सोधिरहेको हुन्छ ल। बोर्डमा आयो भने 3 मार्क्समा सोध्छ, बोर्डमा चाहिँ 3 मार्क्समा सोध्छ, इन्टरनलतिर आयो भने 2 मार्क्समा सोध्छ क्या, टिचरहरू लोभी हुन्छन् क्या। ल यहाँ हेर है, यसलाई निकाल्ने तरिका पनि सजिलो छ, केही गाह्रो छैन र। यहाँ कन्सेप्ट बुझ। यहाँ हेर, हामी के गर्छौँ भन्दा निकाल्ने तरिका सजिलो छ होइन, 2-3 स्टेपमा निकाल्न सकिन्छ क्या। अब तिमीहरूले त्यही भन्नु पऱ्यो है, एउटा फिगर यो बनाउनु पऱ्यो, अस्ति मैले तिमीहरूलाई बनाएँ क्या। अनि के भन्नु पऱ्यो भन्दाखेरि होइन, let M1, M2 होइन, M3 and Mn be the masses of the point of that body and R1, R2, R3 and Rn be the के हो, distance from the axis of the rotation to that point भन्नु पऱ्यो क्या। सिम्पल यो कुरा भन्नु पऱ्यो है। अब हामी यहाँ के निकाल्छौँ भन्दाखेरि गाइड छ नि होइन, हामी यहाँ के निकाल्छौँ भन्दाखेरि होइन, अब यो भनेको त होइन रोटेसनल काइनेटिक इनर्जी भनेको त यो पुरै बडी घुम्दाखेरि कति मतलब यसमा आउने एउटा इनर्जी हो नि त। भनिसकेपछि अब यो पुरै बडी त तिम्रो केमा गएको भन्दाखेरि यो पोइन्ट पोइन्टमा डिभाइड भएको हो नि त। भनेपछि हामी के गर्छौँ भन्दाखेरि हामीले सपोज गरेको पोइन्टको के निकाल्छौँ भन्दाखेरि लिनियर काइनेटिक इनर्जी निकाल्छौँ क्या, 1D को काइनेटिक इनर्जी निकाल्छौँ, अनि त्यसलाई जोडिन्छौँ अनि के हुन्छ 2D हुन्छ क्या। कन्सेप्ट बुझ्यो? सबै पोइन्टको के निकाल्ने रहेछ? सबै पोइन्टको के निकाल्नु पर्ने रहेछ? बोल।
Kinetic energy, linear kinetic energy,
kinetic energy निकाल्नु चाहिँ कुन चाहिँ kinetic energy?
linear.
Linear kinetic energy.
लिनियरको।
सबैकोलाई जोडिदियो भने त के आउँछ?
Are.
हाम्रो angular kinetic energy.
रोटेसनल आउँछ होइन र? हेर न, मैले के भने भन्दाखेरि यो सबै पोइन्टको म के निकाल्छु भन्दाखेरि लिनियर काइनेटिक इनर्जी निकाल्छु क्या, लिनियर काइनेटिक इनर्जी निकाल्छु। अब यो सबै पोइन्टको काइनेटिक इनर्जी जोडिदियो भने रोटेसनल काइनेटिक इनर्जी आएन र?
आयो दाइ।
आयो दादा।
त्यही गर्ने हो क्या, त्यही नै गर्ने हो क्या। हेर यहाँ, अब म त्यही कुरा गर्छु ल, यहाँ हेर ल। अब म यहाँ के कुरा गर्छु भन्दाखेरि यहाँ हेर ल, अब म सिम्पल यसरी मान्छु हेर है, म तिमीलाई सजिलो बनाउँछु ल। फर के गर्छु भन्दाखेरि फर मास M1 मान्छु एउटा है, यो M1 भन्ने मासको लागि यसको लागि एउटा मान्छु। अनि यस्तै गरी फर मास M2 भन्छु है, फर मास के भन्छु, फर मास M2 भन्छु। अनि यस्तै गरी म के भन्छु, फर मास MN भन्छु ल। सिधै तिमीहरू इक्जाममा आयो भने M3 पनि लेखिदिनु ल, अलिकति लामो हुन्छ होइन, अनि ओहो यसले मिहिनेत गरे जस्तो देखिन्छ क्या, लामो पनि हुन्छ क्या। अब यति लेख्दा पनि पाइयो है, यति लेख्दा पनि पाइयो हेर यहाँ। अब मैले के भने भन्दाखेरि यो पोइन्टको लिनियर काइनेटिक इनर्जी निकाल्न खोजेको हो नि त। भनेपछि यसको लागि म के मान्छु भन्दाखेरि होइन, काइनेटिक इनर्जी 1 भन्छु क्या यसलाई। यसलाई के भन्छु भन्दाखेरि काइनेटिक इनर्जी 1 किन भन्यो भन्दाखेरि यो पोइन्ट भनेको त 1 भन्ने पोइन्ट हो, यसले दिएको काइनेटिक इनर्जी भनेको ल। केई 1 भनेको के हुँदो रहेछ हेर ल, केई 1 भनेको के हुँदो रहेछ, 1/2 के हुन्छ अरे बोल, एम
M
M one R one square,
M1 V1 square.
M1, M1,
am भनेको M1।
R one square.
M1.
अनि म अर्को के पनि मान्छु भन्दाखेरि यसको यहाँ बुझ है, यो बडीको रोटेसनल काइनेटिक रोटेसन ओमेगा भन्ने कुरा चाहिँ सेम भइहाल्यो, तर पोइन्ट पोइन्ट पोइन्टको भी भन्ने कुरा चाहिँ फरक हुन्छ है। यहाँ बुझ है, यो पोइन्ट पोइन्टको ओमेगा भन्ने कुरा सेम हुन्छ, तर एउटै पोइन्टको भी भन्ने कुरा के हुन्छ, फरक हुन्छ क्या। यो कुरा तिमीहरूले बुझ्नुपर्ने हुन्छ ल। मैले के भने भन्दाखेरि प्रत्येक पोइन्टको लिनियर भेलोसिटी चाहिँ फरक हुन्छ, तर एङ्गुलर भेलोसिटी के हुन्छ, कन्सट्यान्ट हुन्छ। यो कुरा तिमीहरूले बुझ्नु पर्यो ल। भनिसकेपछि यो मेरो यदि M1 भन्ने मास हो भने त होइन गाइस, M1 भन्ने मास हो भने त केही भनेको त काइनेटिक इनर्जी भनेको के हुन्छ अरे, 1/2 mv square हुन्छ ल दाइ। ल ठिक छ ल। अब मास भने कसको हाल्ने, M1 भन्नेको मास हाल्ने। अनि यसको भेलोसिटी कति हो अरे मलाई भन, कति हो अरे,
Omega R.
कति हो भेलोसिटी भनेको V1 भन न। भनेपछि म के हाल्छु होइन, V1 square हाल्छु क्या। यो कुरा बुझ्यौ? यो कुरा कसरी बुझ्यौ ल?
बुझ्यो दादा, बुझ्यो।
मैले कसरी लेखेँ भन्दाखेरि काइनेटिक इनर्जी भनेको 1/2 mv square भयो होइन, mv square भयो ल। अनि मैले के भने भन्दाखेरि यो प्रत्येक पोइन्टको मास त फरक फरक छ, त्यही भएर यहाँ के आयो M1 आयो ल। अनि प्रत्येक पोइन्टको भेलोसिटी पनि फरक हुन्छ क्या, लिनियर भेलोसिटी, त्यही भएर के आयो V1 V2 आयो क्या। भनेपछि यहाँ के आयो V1 आयो ल। यस्तै गरी M2 को लागि के हुन्छ अरे मलाई भन न त, के हुन्छ होला M2 को लागि बोल त?
K2 is equal to half M2 V2 square.
1 by 2 half M2 VN V2 square.
हो, यसलाई कति हुँदो रहेछ भन्दाखेरि हेर ल, यसलाई कति हुँदो रहेछ, काइनेटिक इनर्जी भनेको 1/2 M2 V2 square हुँदो रहेछ क्या। बुझ्यौ यो कुरा?
बुझ्यो?
केही हुन्छ दादा।
त्यस्तै गरी एमएनको लागि के हुन्छ? एमएनको लागि के हुन्छ भने मलाई?
Half MN PN square.
KEN is equal to half MN VN square.
केइएन equal to के हुन्छ? KN equal to 1/2 MN भिएनको square हुन्छ क्या। यति कुरा बुझ्यो गाइज? बोल, यो कुरा बुझ्यो?
बुझ्यो दादा, बुझ्यो।
बुझ्यो होला होइन? हेर ल, सिम्पल यो कुरा भयो है। अब त्यही भएर यसको पनि काइनेटिक एनर्जी निकालेँ, यसको निकालेँ, त्यही भएर केई वान केई टू आएको होला। अब हेर ल, हामीलाई एउटा कुरा थाहा नि त, V equal to R omega भन्ने कुरा थाहा हामीलाई। बोल, अब चेन्ज गर्ने क्या, हामीलाई वान डीको निकाल्यो होइन, वान डीको निकाल्यो, अब केमा जानु पर्यो? टू डीमा जानु पऱ्यो नि त। टू डीमा त ओमेगा हुन्छ, भनेपछि यसलाई चेन्ज गर्ने कसरी? भी इक्वल टु are ओमेगाले चेन्ज गर्ने हो, भनेपछि भी इक्वल टु are omega भयो ल। अब यो भयो भने त मैले के गर्न पाउँछु भन्दाखेरि यहाँनिर हेर है, काइनेटिक इनर्जी वान होइन, काइनेटिक इनर्जी वान भनेको के हुन्छ? 1/2 1/2 भइहाल्यो, एम वानको एम वान भइहाल्यो। अनि यहाँ हेर न, यदि यो भी वान छ भने त आर पनि के हुने भयो? आर पनि के हुने भयो भने
R1 R1
R1 हुन्छ।
are one हुने भयो होइन। V equal to R omega मैले रिप्लेस गरिदिएँ है, भीको ठाउँमा मैले are omega लेख्ने भएँ, भी छ भने आर वान भयो ल। अनि मैले भनेको थियो ओमेगा भन्ने कुरा के हुन्छ अरे यसको यो पुरै बडीको लागि Constant हुँदो रहेछ क्या, कन्सट्यान्ट हुँदो रहेछ।
constant.
यो कुरा मैले बुझ्नु पर्यो। भनेपछि यहाँ के आयो भने मलाई के आयो अनि ल
Omega omega.
R1 omega
ओमेगाको whole square आयो भन न, बुझ्यौ यो
बुझ्यो दाइ।
बुझ्यो।
कुरा बुझ्यौ? र यस्तै गरी काइनेटिक एनर्जी यो पोइन्टको लागि भन न त ल, यो पोइन्टको लागि भन त कति आउँदो रहेछ, कति आउँदो रहेछ भन ल, कति आउँदो रहेछ?
Half M2 R2 omega whole square.
केई टू भनेको 1/2 M2 R2 omega square आउँदो रहेछ क्या। यो कुरा बुझ्यौ?
Whole
मैले
होल स्क्वायर।
square.
Omega चाहिँ किन ओमेगा टू नलेखा मलाई भन त ल, किन नलेखा ओमेगा टू चाहिँ?
कन्सट्यान्ट हुन्छ दाइ, कन्सट्यान्ट।
किनकि यो पुरै बडीको लागि ओमेगा भन्ने कुरा चाहिँ कन्सट्यान्ट हुँदो रहेछ, तर भी भन्ने कुरा के हुँदो रहेछ?
त्यस्तै हुन्छ।
फरक हुँदो रहेछ क्या। अनि मैले यो आर टू चाहिँ किन लेखा हो भन त मलाई, यो बडीको लागि आर टू किन लेखा हो?
सबै फरक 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 हुन्छ।
रेडियस भन्दा डिस्टेन्स फरक
किनकि यो डिस्टेन्सबाट आर टू त फरक छ नि त, त्यही भएर मैले आर टू लेखेको ल।
डिस्टेन्स।
अब यसको लागि आरएन छ भने त, भनेपछि यसको लागि नि भन त कति हुँदो रहेछ, कति हुन्छ?
दादा होल स्क्वायर छुट्यो।
1 by 2 and
whole square छुट्यो है, होल स्क्वायर छुट्यो ल। केई टू भने केइएन भने कति हुन्छ?
Half MN R
1/2 MN एनको square हुन्छ क्या। बुझ्यो गाइज? बोला मलाई यो भनेको यो कुरा बुझ्यो?
दाइ, Omega.
omega square.
Omega.
यो पनि स्क्वायर छुट्यो, यहाँ पनि के छुट्यो, यहाँ पनि स्क्वायर छुट्यो होला, यहाँ पनि के छुट्यो, स्क्वायर छुट्यो। यो कुरा तिमीहरूले बुझ्यो होला। यो यतिसम्म बुझ्यो भन मलाई?
MN RN ओमेगाको होल स्क्वायर छुट्यो दादा।
दाइ दाइ हँसाउनु।
मिस्टेक भयो।
केही भनेको एमएन एमएन आरएन ओमेगा एनको स्क्वायर छुट्यो। ल ठिक छ है, तिमीहरूले हेर्दो रहेछ ल। यति कुरा बुझ्यो?
ओमेगाको स्क्वायर।
अझ भयो?
ओमेगा एन हुँदैन दादा।
दाइ
ओमेगा एन हुँदैन, ठिक छ ल, गुड।
दाइ, यस्तो सजिलो कुरा त नि।
ओमेगाको स्क्वायर भयो ल, यति त थाहा हुनु पऱ्यो नि त। ल यो कुरा भयो है त। अब स्टेप भनेको के हो अरे मलाई? अबको स्टेप भनेको के हो अरे? यो सबैलाई
जोडिदिने।
हाफ हाफ ओमेगा स्क्वायर कमन लिने।
के गरिदिने?
चाहियो मलाई।
अब यो सबै यसलाई सबैलाई के गरिदिने भन मलाई? के गरिदिने सबैलाई?
जोडिदिने।
एड गर्ने, एड गर्ने।
जोडिदिने क्या। भनेपछि यहाँ त्यही कुरा लेख्ने है।
सरी।
दियर फोर
दिँदा हुन्छ अलिकति।
the यहाँ हेर ल, the total rotational kinetic energy, the total rotational kinetic energy is given by, is के भन, is given by हेर ल, is given by के हो भन्दाखेरि यहाँ के लेखा भन्दाखेरि केई रोटेसनल लेखा क्या। केई रोटेसनल भनेको आरओटी भनेर रोटेसनल भने ल, रोटेसनल भनेको के हुँदो रहेछ भन्दाखेरि equal to KE one plus KE two plus के हुँदो रहेछ केई, अथवा यहाँ यसो लेख्ने ल, dot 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 लेख्ने है, डट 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 प्लस के भन केइएन हुँदो रहेछ क्या। सिम्पल ए भ्यालु लगाएर हाल्यो ल, यहाँ ए भ्यालु लगाएर हाल्यो ल। अब हेर आइसक्यो हेर है, 1/2 M1 के यो भनेको के हुँदो रहेछ भन्दाखेरि एम वान होइन आर, अब म यस्तै ऊ खोलेर लेख्छु ल। अब यो स्क्वायर खोल्दाखेरि के हुन्छ हेर, यहाँ खोल्दाखेरि R one square omega one square plus KE two भनेको के हुँदो रहेछ 1/2 M2 R2 square ओमेगाको square हुँदो रहेछ plus dot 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 plus 1/2 MN आरएनको square अनि ओमेगाको स्क्वायर हुँदो रहेछ क्या। यति कुरा गरेर बुझ्यो भने मलाई?
बुझा।
यति सबैले बुझ्यो यति कुरा गरेको
बुझा।
बुझ्यो दादा।
है? यो कुरा तिमीहरूले बुझ्यो है, यो कुरा तिमीहरूले बुझेको छ ल।
बुझ्यौ।
यो डेभिड काम गर्न सुरु गरिहाल तिम्रो।
समीर।
यहाँ हेर ल, अब यहाँ हेर ल, अब यहाँ यसो हेर्दाखेरि त यो कुरा यो ओमेगा र 1 2 भन्ने कुरा कन्सटेन्ट बाहिर आउँछ भन मलाई गाइज, बाहिर आउँछ, बाहिर आउँछ कि नै?
झिकै निकालिदिने।
आउँछ दादा।
1 2 र ओमेगा भन्ने कुरा फिक्स नि त, यहाँ बाहिर आएर ल 1/2 ओमेगाको स्क्वायर भयो ल। अब बाँकी बस्यो के? M1 R1 square plus M2 R2 square plus dot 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 plus MN आरएनको square भन्ने बाँकी बस्यो क्या।
M2 R2 square plus MN RN whole
बुझ्यो गाइज?
हो, बुझेँ।
अब यहाँबाट हेर न 1/2 1 2 भएको यो ओमेगा स्क्वायर भइहाल्यो होइन। अब यो प्रत्येक पोइन्टको यसरी जोड्यो भने यो भनेको के हो अरे?
Moment of inertia, moment of inertia.
यो भनेको के हो भने?
summation M1 M को
यो भनेको के हो? आई हो कि नै?
आइ हो कि दाइ, मोमेन्ट अफ इनर्सिया भइहाल्यो नि।
भनेपछि यहाँ के लेखा? आई लेखा क्या। भनेपछि यहाँबाट के आयो हेर, काइनेटिक इनर्जी रोटेसनल भनेको के आयो? 1/2 I omega भनेर यसरी प्रुफ भयो क्या। गर्न सकिन्छ आयो भने यो गर्न सकिन्छ, बोल
ए मजाले त
मजाले।
सकिन्छ।
आएको छु म।
हेर है, सजिलो छ, त्यस्तो गाह्रो केही छैन, सजिलो छ हेर यहाँ सकिन्छ है।
सकिन्छ दाइ।
हेर सिम्पल त्यही के गर्ने भन्दाखेरि प्रत्येक पोइन्टको लिनियर निकाल्ने, अनि लिनियरलाई के गर्ने एङ्गुलरमा लाने, कसरी V equal to R omega use गरेर होइन। अनि कुन चाहिँ ठाउँमा के युज गर्ने थाहा पाउनु पऱ्यो, अनि सबैलाई के गर्ने जोडिदिने।
ट्याक्कै यो प्रुफ गर्न सकिन्छ। यो त इजी होला है।
दाइ यो रोटेसनल होइन अरमा नआइदियोस्, त्यो पिरियोडिक र फिल्ड चाहिँ अरमा आए भइहाल्यो।
हजुर है ल सिम्पल यो कुरा तिमीहरूले गर्न सकिन्छ है त।
हुन्छ, मजा आउँछ त्यही।
ल यति नै छ होइन।
दसौँ त्यो साथीहरूले।
यो ट्राई गर्नु यो क्वेसन, ल यो क्वेसन गरौँ भने जाउँ नि त आजलाई, अनि भोलि सकिन्छ यो, भोलि सकिन्छ। ल यो वाला ट्राई गर ल, यो ट्राई गर ल, सकिन्छ, यो ट्राई गर त ल।
भोलि रोटेसनल सकिन्छ दाइ?
A flywheel of moment of inertia भनेको छ ल, यसले यो दियो हेर है, a flywheel of moment of inertia I भने ल, आई भनेको कति दियो यसले? आई भनेको तिम्रो 0.32 kg per meter square दियो, ठिक छ ल होइन। At 120 radian per second भनेको छ हेर ल। अनि यो भनेको के दियो? ओमेगा दियो। यो भनेको कति हो? 120 रेडियन पर के हो? रेडियन पर सेकेन्ड भयो ल। बाई इलेक्ट्रिक मोटरले घुमाएको रहेछ, यसले kinetic energy of the flywheel निकाल भने ल। के हुन्छ केईको फर्मुला बनाउनलाई के हुन्छ?
1 by 2 I
1/2 के हुन्छ? I omega square हुन्छ ल।
Half M I omega square.
1/2 1/2 भयो। आई भनेको कति भयो मलाई? 0.32, अनि ओमेगा भनेको कति भयो?
0.32।
120 को स्क्वायर भयो ल। यो भनेको कति आउँछ भनौँ मलाई, कति आउँछ बोल त?
Coil volume
2304।
2304।
2304 आउँछ हो।
हजुर दादा।
ल 2304 आउँदो रहेछ ल, 2304 है त, 2304। अनि युनिट के हुन्छ?
Joule.
Joule.
joule
जुल हुन्छ है। यो कुरा बुझ्यो ल। अब यो भन ल, frictional couple opposing the rotation भनेको क्या यो भनेको के होला यसले?
Out.
यहाँ हेर है, फ्रिक्सनल कपल भनेको ल, यहाँ सुन है, कपल भनेको छ ल। कपल भन्ने बित्तिकै के हो? कपल भन्ने बित्तिकै के हुन्छ भन्नु मलाई?
जोडी।
यहाँ राम्रोसँग बुझ, यस्तो हुन्छ क्या।
joule
कपल भनेको नि फोर्स हो होइन, कपल भनेको तिमीहरूलाई फोर्स हो। अब हामीलाई यसले के भन्दाखेरि होइन, यसले हामी रोटेसनल पढायो नि त, रोटेसनको लागि फोर्स भनेको के हुन्छ अरे?
Destructive force.
Tau.
टाउ हुन्छ ल। के हुन्छ? टाउ हुन्छ होइन। अब यहाँनिर होइन एउटा यो क्वेसनले एउटा कुरा दिन छुटाएको छ ल, र त्यो कुरा लेखौँला हेर है। अब तिमीहरूको लागि के हुन्छ टाउ भन्ने कुरा छ। अहिले मैले तिमीलाई एउटा कुरा फर्मुला युज गराएको थिएँ नि, पावर भनेको हाम्रो उतापट्टि के हुन्थ्यो अरे? पावर भनेको के हुन्थ्यो अरे मलाई? के हुन्थ्यो अरे? फोर्स टाइम के हुन्थ्यो
FBFB.
Velocity.
velocity
होइन, यो हुन्थ्यो।
F force into velocity.
अब पावर भने पावर नै भइहाल्यो होइन, पावर भने पावर नै भइहाल्यो होइन। यहाँ किनकि हेर न, इलेक्ट्रिक मोटर भनेको पावर त चाहिन्छ होला नि त, केही पावर त चाहिन्छ नि त, भनेपछि पावर भने पावर नै भइहाल्यो होला। अब फोर्सको ठाउँमा के आउँछ होला? के आउँछ?
tau
Omega.
टाउ आउँछ।
Tau omega.
भिको ठाउँमा के आउँछ? भिको ठाउँमा
Omega.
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 Omega आउँछ। अब हामीलाई यसले के निकाल भनेको frictional couple opposing the rotation भनेको क्या। यसले के निकाल भनेको?
Tau.
टाउ निकाल भनेको। यसले के निकाल भनेको? टाउ निकाल भनेको है। के भनेको फ्रिक्सनल कपल भनेको क्या। कपल भनेको एउटाले यताबाट घुमाउने, अर्कोले यताबाट घुमाउने हो क्या, यसरी पुस गर्ने हो क्या। अनि पुस गरेपछि के हुन्छ? घुम्छ कि नै घुम्छ नि। यो भनेको कपल भयो क्या, बुझ्यौ? यो भनेको के भयो? कपल अफ फोर्स भयो क्या। सिम्पल यो कुरा भयो ल। यो भनेको टाउ भयो ल। अब तिमीलाई निकाल्नु पर्ने के रहेछ भन्दाखेरि टाउ निकाल्नु पर्ने चाहिँ है। अब P equal to tau omega भयो होइन। टाउ भनेको के भयो? पी बाई ओमेगा भयो ल। यहाँ पी भनेको यो क्वेसनमा छ, पी भनेको तिमीलाई कति दिएको छ भन्दा यहाँनिर 50 वाट भनेर दिएको छ ल, 50 वाट भनेर दिएको छ ल। कसरी यसरी थाहा हुन्छ क्या? मोटरले घुमाएपछि त पावर चाहियो नि त होइन र, पावर भनेको 50 वाट भयो ल। भनेपछि यहाँ के भयो? 50 बाई के भयो भने 50 बाई कति भयो? ओमेगा भनेको कति दिएको छ? 120 दिएको छ ल।
120।
मलाई कति आउँछ भनेको?
0.42।
42 आउँछ क्या। अब तिमीलाई टाउ भनेको के हुन्छ? टाउ भनेको के हुन्छ? यसको युनिट थाहा तिमीलाई?
Newton meter.
Newton per meter.
यहाँ छ होइन। यसको भनेको अर्को नि फर्मुला हुन्छ, टाउ भनेको एफ क्रस are पनि हुन्छ क्या।
Newton meter.
एफ भनेको न्युटन हुन्छ, आर भनेको के हुन्छ? मिटर हुन्छ। भनेपछि यहाँबाट यो पनि लेख्न मिल्छ क्या, बुझ्यौ? यो कुरा म तिमीलाई भोलि पढाउँछु है त। यो कुरा म तिमीलाई टाउ भन्ने कुरा फेरि भोलि पढाउँछु क्या, बुझ्यौ? दुईवटा टाउ हुन्छ क्या, एउटा भनेको एउटा मात्र घुमाउने खालको हुन्छ होइन। कप्पल चाहिँ कसरी हुन्छ भन्दाखेरि एउटा यतापट्टि लायो अनि यसकै अपोजिटमा यतापट्टि लायो भने के हुन्छ? कप्पल हुन्छ क्या। जस्तै तिमीहरूको त्यो बोतलको बिर्को खोल्छौ नि, एउटा हेर न, याद गर त, एउटा हातले यसरी गर्छ नि, एउटा हातले यतापट्टि तिमीहरूले फोर्स लगाइरहेको हुन्छ, एउटाले उतापट्टि फोर्स लगाइरहेको हुन्छ। याद गर्छौ? याद गरेको तिमीहरूले? या अहिले याद गर होइन,
हजुर दादा, एउटाले त्यो क्याप समात्छ, अर्कोले बोतल।
अर्कोले बोतल समात्छ। हातको कुरा होइन, औँलाको कुरा हो कि, औँलाको कुरा हो, हात होइन औँला क्या नानु। हेर न, यो एउटा बोतल भयो भने यो खोल्नु पर्यो भने के गर्छौ?
ए सरी सरी सरी।
यो बुढी औँलाले यतापट्टि फोर्स लाउँछ होइन, यतापट्टि फोर्स लाउँछौ, यतापट्टि फोर्स लाग्यो, उसले उतापट्टि पेल्छौ, यो के फर्म भयो? कप्पल फर्म भयो कि नै?
Couple.
कप्पल भनेको तिमीहरूले कप्पल भनेको यो मात्र बुझ्छौ क्या तिमीहरूले, भनेको जहिले पनि यो मात्र बुझ्छौ क्या।
मैले घुम्यो।
कोही कोही यो पनि हेर्ने कुरा बुझ न यार, यो मात्र बुझ्छौ क्या तिमीहरू, कोही कोहीलाई यो नि हेर्ने कुरा बुझ न यार। ए फटाहरू। ल यो कुराहरू भयो ल, सिम्पल यो कुरा भयो ल।
यहाँ स्कुल भेकेसन पढ्नु।
यो कुरा आजलाई यति राखौँ है त ल। भोलि हामी यो कुरा पढ्दा नि सकिन्छ है त ल।
दादा।